त्यहाँ कहाँ हल्ला भइरहेको छ जस्तो छ। यहाँहरू सबैलाई यो कार्यक्रममा
सर, अनम्युट गरेर बोल्नु सर।
हस्, नमस्कार। यहाँहरू सबैलाई कार्यक्रममा यथोचित होइन, के भन्छ, सम्बोधन। खास गरी यो हामी चाहिँ साह्रै कम औपचारिक कार्यक्रम गर्ने चाहिँ हाम्रो बानी छ काठमाडौँ विश्वविद्यालयमा र स्कुल अफ एजुकेसनमा। हामी खास गरी यो औपचारिकतामा त्यति धेरै समय बिताउँदैनौँ। एक मिनट चाहिँ नि थोरै त्यसको जानकारी दिएर सुरु गरिहाल्छौँ। आसन ग्रहणहरू आवश्यकै पर्दैन यस्तो कार्यक्रममा। इभन हाम्रो फिजिकल कार्यक्रममा नि भर्सक आसन ग्रहण नगर्ने भन्छौँ। एनिवे, हामी आजको मुख्य चाहिँ के हो त भन्दाखेरि अहिलेको जमानामा हामी कहाँ छौँ भन्दाखेरि हामी जेनेरेटिभ एआईको एउटा ठुलो चाहिँ नि प्रभाव हाम्रा कामहरूमा परिराखेको छ। त यो प्रभावको सन्दर्भमा हामी कहाँ स्कुल अफ एजुकेसनमा बिटेक एड IT र ब्याचलर इन म्याथ एजुकेसनको कार्यक्रम सञ्चालन हुन्छ। हाम्रो म्याथ एजुकेसनको कार्यक्रम पनि खास गरी IT driven छ र आइटीसँग जोडिएको कार्यक्रम छ। र यसको अलिकति साथीहरूको बिचमा, शिक्षक साथीहरूको बिचमा, जो प्रविधिसँग काम गर्नुहुन्छ उहाँहरूको बिचमा चाहिँ हामीले कुराकानी गर्नु, यो हामीले के गर्न खोजेका छौँ र हाम्रो ओरिएन्टेसन के हो, हामी के के गर्दैछौँ भन्ने कुरा चाहिँ यहाँहरूसँग हामीले सेयर पनि गर्न खोजेका पार्टली। र पार्टली जो हाम्रो नेत्र मानन्धर सरले आज गर्नुहुन्छ, हामीसँग यस्ता धेरै साथीहरू हुनुहुन्छ जसले चाहिँ यो क्षेत्रमा खास गरी जेनेरेटिभ एआईलाई कसरी हामीले प्रयोग गर्न सक्छौँ, कक्षा कोठामा कसरी प्रयोग गर्न सक्छौँ, त्यसको एथिकल डाइमेन्सन्स के हुन्छ भन्ने बारेमा हामी धेरै कुराकानी गरिराखेका छौँ। हामी रिसर्च गरिराखेका छौँ, त्यसलाई प्रयोग गर्ने बारेमा छलफल गरिराखेका छौँ। भर्खरै हामीले एउटा कोर्स पनि चलायौँ हाम्रो युनिभर्सिटीको सबै फ्याकल्टीहरूलाई, स्कुल अफ एजुकेसनको सबै फ्याकल्टीलाई जेनेरेटिभ एआईको कसरी प्रयोग गर्ने। त्यही प्रसङ्गमा यहाँहरूसँग पनि कुरा हुँदा विनोद सरले भन्नुभएको थियो, उहाँ चाहिँ अहिले आउन भ्याउनु भएन, लास्टमा आउनुहुन्छ। र म आफै पनि गणितको विद्यार्थी र अहिले हामी स्टिम एजुकेसन भन्छौँ, त्यो मध्ये टेक्नोलोजी हाम्रो एउटा कमन प्लेस हो। र यो कन्टेक्स्टमा अलिकति थोरै मैले भन्नुपर्दा चाहिँ काठमाडौँ विश्वविद्यालयले ब्याचलर म्याथ एजुकेसनको कार्यक्रम पनि अनाउन्स गरेको छ र यो कार्यक्रम चाहिँ अलिकति पढ्दै कमाउँदै भन्ने दृष्टान्तबाट सञ्चालित छ। हाम्रा अरू कार्यक्रमहरू पनि त्यसरी नै चलेका छन्। त्यसैले यो बारेमा अलिकति थोरै मैले यो भने, साथीहरूले पनि पछि प्रकाश पार्नुहोला। सँगसँगै नेत्र सरले यो जुन सञ्चालन गर्नुहुन्छ आज र भोलिको, यो गर्ने क्रममा अलिकति यहाँहरूसँग जोडिने र हामी के कसरी काम गर्दैछौँ त, हामी विभिन्न समुदाय, नेपालका विभिन्न शिक्षक समुदायहरूसँग काम गरिरहेका छौँ। अहिले मास्टर्स पिजिडी कार्यक्रममा धेरै शिक्षक साथीहरू, प्राइभेट र पब्लिक सेक्टरका शिक्षक साथीहरू पढ्नै हुनुहुन्छ। त त्यहाँबाट पनि हाम्रा कार्यक्रमहरू के कसरी चल्छन्, सञ्चालन हुन्छन् भन्ने कुराको पनि सामान्यतया जानकारी हो। र हामी नेपालमा प्रविधि गर्ने विश्वविद्यालयको स्कुलहरूमा हामी एउटा ठिकै पर्छौँ होला, किनभने हाम्रा सबै कोर्सहरू अनलाइनमा पनि राखेका छौँ। हाम्रो मुडलको म्याक्सिमम् युज छ, जेनेरेटिभ एआईको हामीले त्यसको एथिकल युजमा अहिले जोड दिएका छौँ, जेनेरेटिभ एआई प्रयोग गरेर लेखेका कुराहरू चेक गर्ने मेकानिजम बनाएका छौँ, होइन। त्यसबाट आइटीको एउटा एथिकल युजलाई कसरी गर्न सक्ने हाम्रा अभ्यास छन्, सँगसँगै हामी त्यसमा अनुसन्धान पनि गर्दैछौँ। र यो प्रसङ्गमा यहाँहरूसँग जोडिने र कुराकानीलाई अगाडि बढाउने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब यसपछि यहाँहरू सिधै हामी सेसनमा जान्छौँ होला, सायद अब नेत्र सरलाई यहाँले बोलाउनुहुन्छ होला। यहाँहरू सबैलाई यो 2 दिनको कार्यक्रममा सक्रिय रूपले सहभागी भइदिनको लागि हार्दिक अनुरोध गर्छु र over to you Kumar sir है त।
धन्यवाद आदरणीय बालचन्द्र लुइटेल सर। अब हामी ढिला नगरिकन आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। आजको कार्यक्रमलाई प्रशिक्षण अगाडि बढाइदिनका लागि म यो स्क्रिन काठमाडौँ विश्वविद्यालयका प्रोफेसर, पिएचडी स्कलर आदरणीय गुरु नेत्र कुमार मानन्धरज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेत्र गुरु।
सरले स्क्रिन सेयर गर्न सक्नुहुन्छ है नेत्र सर?
प्लिज।
ए, अहिले भयो sir. Thank you so much sir. त्यही त मैले ट्राई गरिरहेको थिएँ, भएन। अनि सो सबै सरलाई नमस्कार, डिन सर अनि एसटिएफटीका पदाधिकारी सर म्यामहरू, अरू सर म्यामहरू, यो विशेष गरी आज यो रात्रिकालीन समयमा तपाईँहरू जोइन हुनुभएको छ देशको विभिन्न ठाउँहरूबाट। म चाहिँ नेत्र मानन्धर, अहिले हाल काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनमा डिपार्टमेन्ट अफ स्टिम एजुकेसन अन्तर्गत काम गर्छु। त्यसमा पनि विशेष गरी यो हाम्रो अन्डर ग्रेजुएट प्रोग्राम दुईवटा छ हाम्रो डिपार्टमेन्टको। त्यो चाहिँ एउटा चाहिँ Bachelor of Technical Education in Information Technology र अर्को बिआइटी भन्ने प्रोग्राम छ। अनि सँगसँगै हाम्रो रिसेन्टली यो वर्षदेखि चाहिँ हामीले ब्याचलर इन म्याथमेटिक्स एजुकेसन भनेर अर्को प्रोग्राम पनि लन्च गरेका छौँ। सो त्यो प्रोग्राम हेर्छु मैले यो डिपार्टमेन्टमा रहेर। अनि मेरो अलिकति ब्याकग्राउन्डको कुरा गर्दाखेरि चाहिँ मेरो म्याथ एजुकेसन हो खासमा, तर पछाडि यो एमफिल गर्दै जाँदाखेरि, मास्टर्स गर्दै जाँदाखेरि चाहिँ अलिकति टेक्नोलोजी र एआईतिर इन्ट्रेस्ट भइसके पछाडि चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ यो पिएचडी मेरो एआई इन एजुकेसनमा मैले गरिरहेको छु। त्यसमा पनि विशेष गरी एआईको एथिकल युज एजुकेसनमा कसरी गर्न सकिन्छ होइन, अनि एजुकेसन कसरी इन्हान्स गर्न सकिन्छ भन्ने पार्टमै छ। अब ढिला नगरी पहिले आजको सेसनको सुरु गरेँ। स्क्रिन आएको छ, देख्नु भएको छ?
देखिरहेको छ सर, एकदम राम्रो।
ओके, मेरो स्लाइड देखेको छैन?
देखिएको छ सर।
हस्, thank you so much sir. अब आजको सेसन चाहिँ अघि डिन सरले भन्नुभएको जस्तै अहिले चाहिँ वर्ल्डभरि नै तपाईँको यो विशेष गरी आर्टिफिसियल इन्टेलिजेन्स, एडभान्स टेक्नोलोजीहरूको जुन डेभलपमेन्ट चलिरहेको छ, त्यसको डेभलपमेन्ट चलिरहेको छ, त्यसपछि त्यसको युज चाहिँ हरेक क्षेत्रमा होइन, यो एजुकेसनमा मात्र नभएर विभिन्न अरू सेक्टरहरूमा पनि चलिराखेको कारणले अहिले यो टाइम भनेको चाहिँ जसरी हामीले पहिला जुन क्यालकुलेटर नआउँदाखेरि क्यालकुलेटर सिक्यौँ होला अथवा कम्प्युटर आउँदाखेरि कम्प्युटर सिक्यौँ होला, त्यसको 10 टाइम्स अथवा मेबी 20-50 टाइम्स बढी चाहिँ अहिले यो आर्टिफिसियल इन्टेलिजेन्सको स्किल सिक्नुपर्ने बेला आएको छ होइन। अब कति सर म्यामहरू त त्यसमा एक लेभलको स्किल डेभलप गरेर बसिसक्नु भएको छ, उहाँले क्लासरुममा इम्प्लिमेन्टेसन गरिराख्नु भएको छ होला। तर पनि अहिले जुन रफ्तारमा कामहरू चलिरहेको छ, विशेष गरी यो एकदम ठुलो कम्पनीजहरू जस्तो तपाईँको एलन मस्कको कम्पनी भयो होइन, हाम्रो ग्रक एआई बनाउने कम्पनी भयो, त्यसपछि आन्थ्रोपिकको कम्पनी भयो, त्यसपछि ओपन एआई जस्तो ठुल्ठुलो कम्पनीजहरू होइन, इभन मेटा पनि होइन। सो जुन तपाईँको एउटा रेसमा कुदिरहेका छन्, त्यो तपाईँको एकदमै एडभान्स खालको आर्टिफिसियल इन्टेलिजेन्स डेभलप गर्ने, जुन आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ ह्युमन लेभलको तपाईँको नलेज भएको होइन, अथवा ह्युमनको जुन इन्टेलिजेन्स छ, जुन बुद्धिमत्ता भन्छौँ हामी नेपालीमा, त्यसलाई चाहिँ कम्पिट गर्ने अथवा त्यसलाई अझ जितेर मसिनलाई ठुलो बनाउने भन्ने खालको पनि हुनसक्छ एक लेभलको, यदि अलिकति एउटा अनएथिकल डाइमेन्सनबाट हेर्दाखेरि चाहिँ जुन रेस चलिरहेको छ त्यो रेसले हाम्रो विभिन्न पक्षहरू हाम्रो डे टु डे लाइफहरूमा एकदमै ठुलो च्यालेन्जहरू खडा गरेको छ होइन, ठुलो इस्युजहरू खडा गरेको छ। त्यसमा पनि अहिले एजुकेसनको पार्टमा हेर्नुहुन्छ भने हामीले विशेष गरी काठमाडौँ विश्वविद्यालयमा बसेर चाहिँ जुन रिसर्च गर्दाखेरि शिक्षक होइन सर म्यामहरूसँग चाहिँ उहाँहरूको एक्सपिरियन्स सुन्दाखेरि अनि विद्यार्थीसँग कुरा गर्दाखेरि चाहिँ नर्मली हामी के थाहा पाउँछौँ भने विशेष गरी नेपालको केसमा चाहिँ हाम्रो यो टेक्नोलोजीको डेभलपमेन्ट जुन तरिकाले गइरहेछ, हाम्रो एजुकेसन चाहिँ होइन लगभग 50-60 वर्ष पछाडि नै धकेलिरहेको जस्तो हामी पाउँछौँ। त्यसमा पनि विशेष गरी टिचर रिलेटेड स्किल्सहरूमा, किन भन्दाखेरि हाम्रो स्टुडेन्ट्सहरूले चाहिँ नर्मल्ली जुन तरिकाले हामी जेनजी भनेर भन्छौँ अथवा तपाईँको चाहिँ जुन तरिकाले तपाईँको मोबाइल फोन ट्याब्लेट लिएर चाहिँ स्टार्ट गर्छ उनीहरूको, भनौँ न बच्चैदेखिबाट त्यो सुरु गर्छ, उनीहरू चाहिँ त्यसमा एकदम राम्रो स्किल डेभलप गर्ने अनि आफैले त्यसलाई युज गर्ने भनेर के अरे युज गरिराखेका छन्। तर सर म्यामहरूले चाहिँ त्यसलाई होइन त्योसँग रिलेटेड स्किल नहुँदाखेरि अथवा त्यसलाई प्रयोग नगर्दाखेरि चाहिँ डिफिकल्टिजहरू देखिन्छ। जस्तो सिम्पल इक्जाम्पललाई हेर्दाखेरि हाम्रो स्टुडेन्टहरूलाई हामीले असाइनमेन्ट दिँदाखेरि तिनीहरूले च्याटबटहरूको युज गरेर असाइनमेन्ट्सहरू गरेर बुझाइराखेका हुन्छन् सर म्यामहरूलाई, तर सर म्यामहरूले चाहिँ थाहा पाउनुहुन्न यो बच्चाले कसरी गर्यो के गर्यो भनेर। सो त्यो हुँदाखेरि चाहिँ एक लेभलको डिफिकल्ट सिचुएसनमा छौँ अहिले जुन हामी एजुकेसनको पार्टमा एआई इन्टिग्रेसनलाई हेरेर है। सो त्यो भएको कारणले आज र भोलिको यो दुईवटा सेसनमा चाहिँ मेरो काम विशेष त के रहन्छ भन्दाखेरि मैले त्यो टपिक्सहरू पनि हामीले दिएका छौँ, त्यसमा रहेर अलिकति जेनेरेटिभ एआईमा पनि हजुरहरूले धेरै सुनिरहनु भएको नाम हो, टुल्सहरू पनि अब मलाई भन्दा तपाईँलाई धेरै थाहा होला होइन, कसरी युज गर्ने के गर्ने भन्ने पार्टमा। अब मेरो आज र भोलिको एकदम मेजर काम चाहिँ के रहन्छ भन्दाखेरि हामीले जेनेरेटिभ एआई अथवा जेनेरेटिभ एआईका जति पनि टुल्सहरू छ त्यो टुल्सलाई हामीले ब्लाइन्डली युज गर्ने हो कि त्यसमा अरू कुनै सर्टेन तरिकाहरू हुन्छ जसले गर्दाखेरि चाहिँ हामीले लार्ज ल्याङ्ग्वेज मोडल अथवा तपाईँको जेनेरेटिभ एआईको टुल्सहरूलाई चाहिँ हामीले इभ्यालुएट गर्न सकौँ, त्यसको इथिकल प्रयोगमा जोड दिन सकौँ। अनि त्यसपछि तपाईँको क्लासरुमसम्म हामीले पुर्याउँदाखेरि चाहिँ के के कुरामा ध्यान दिने भन्ने कुरामा रहन्छ आजको सेसन। भोलिको सेसन अलिकति स्पेसिफिकल्ली अहिलेको पछाडिको चरणमा आएको यो हामी एजेन्टिक एआई भनेर भन्छौँ, एआई एजेन्टका कुराहरू छन्। त्यो एआई एजेन्ट चाहिँ हामी कति तपाईँको प्लेटफर्महरू चाहिँ एआई एजेन्टको प्लेटफर्महरू पनि युज गरेर एक्सपिरियन्स गर्छौँ र कति चाहिँ हामीसँग तिन चारवटा तपाईँको फ्रिली युज गर्ने मिल्ने प्लेटफर्म छ, त्यो प्लेटफर्ममा चाहिँ सिम्पल एआई एजेन्टहरू डेभलप गरेर हामी त्यसको मेबी क्लासरुम पर्पजको लागि युज गर्न सक्छौँ। अब सुरुमा मैले अलिकति टेक्निकल पार्टतिर म धेरै नजान सक्छु होइन, किन भन्दाखेरि हामी टिचर्सहरूले अब सर म्यामहरू यदि कम्प्युटर रिलेटेड ब्याकग्राउन्डबाट हुनुहुन्छ भने डेफिनेटली धेरै कुराहरू जान्नुभएको छ होइन, तर हुनुहुन्न भने हजुरहरूले कम्प्युटर टेक्निकल पार्ट पनि थाहा पाउनु पर्दैन। जस्तो अब एआईको डेभलपमेन्ट हुँदाखेरि कसरी हुन्छ, त्यसमा तपाईँको मसिनको कस्तो खालको रोल हुन्छ, त्यसमा मोडलहरू कसरी ट्रेन गरिन्छ भन्ने कुरामा चाहिँ त्यो सबै चिजहरू थाहा पाउनु पर्दैन। तर केही केही मिनिमम स्किल्सहरू, नलेजहरू छ, त्यसलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जब तपाईँको 2019मा डेभलप भयो होइन, डेभलप भयो भन्दाखेरि त्यतिखेर लन्च गरिएको च्याट जिपिटीले 2022मा पपुलारिटी पायो, च्याट जिपिटी 3.5 लन्च गरिसके पछाडि। त्योबाट हामीले यो एलएलएम भन्ने चिजलाई धेरै नै होइन धेरै ठाउँमा सुन्यौँ अनि होइन च्याटबटहरू प्रयोग पनि गऱ्यौँ। सो लार्ज ल्याङ्ग्वेज मोडल भन्ने बित्तिकै चाहिँ हामीसँग त्यस्तो खालको कम्प्युटर सिस्टमको अथवा कम्प्युटिङ सिस्टमको, अझ भनौँ त्यसलाई होइन, कम्प्युटिङ सिस्टम हुन्छ, त्यो चाहिँ पार्ट अफ आर्टिफिसियल इन्टेलिजेन्स, जसको काम भनेको चाहिँ के हुन्छ भने तपाईँको हामीलाई जुन सिस्टम हुन्छ एउटा अथवा कम्प्युटरै भनौँ न, त्यसमा चाहिँ तपाईँको जुन डेटा सेटहरू फिड गरिन्छ अथवा जति पनि हामीलाई इनपुट दिइन्छ, इनपुट भनेको चाहिँ तपाईँको डेटा सेटहरू हुन्छ होइन, डेटाहरू हुन्छ। त्यो डेटा भनेको तपाईँको इन्टरनेटमा भएको डेटाहरू हुनसक्छ, हामीले वेबसाइटमा राखेको डेटाहरू जुन टेक्स्टहरू, इमेजहरू, भिडियोजहरू हुनसक्छ, जस्तो सोसल मिडियामा राखेको पोस्टहरू, इमेजहरू, भिडियोजहरू हुनसक्छ। त्यो सबै चाहिँ अनलाइनमा जति पनि रिसोर्स मटेरियल्सहरू पाइन्छ त्यो रिसोर्स मटेरियल चाहिँ हाम्रो लार्ज ल्याङ्ग्वेज मोडल कम्प्युटिङ सिस्टमको लागि चाहिँ इनपुट हुन्छ। र त्यो इनपुट तपाईँको लार्ज ल्याङ्ग्वेज मोडलभित्र गइसके पछाडि चाहिँ त्यसमा प्रोसेसिङ हुन्छ। प्रोसेस हुँदाखेरि चाहिँ युज हुने टर्मिनोलोजीलाई चाहिँ खासमा डिप लर्निङ तपाईँको टेक्नोलोजी अथवा डिप लर्निङ सिस्टम भनेर भन्छ, जुन पछाडि 2010 पछाडि एकदम पपुलर भएको छ। अनि त्यसमा ट्रेन भइसके पछाडि चाहिँ त्यो डिप लर्निङको अथवा जुन न्युरल नेटवर्कको काम हुन्छ, त्यो न्युरल नेटवर्कको कम्प्लिट काम भनेको चाहिँ तपाईँको त्यसमा डिफ्रेन्ट अल्गोरिदमहरू हुन्छ। यदि तपाईँ म्याथमेटिक्सको ब्याकग्राउन्डबाट हुनुहुन्छ भने हजुरहरूले बुझ्न सक्नुहुन्छ होला। तपाईँको अल्गोरिदममा पनि तपाईँ जस्तो लिनियर रिग्रेसनको प्रेडिक्सनको तपाईँको अल्गोरिदम हुन्छ, त्यसपछि तपाईँको क्लासिफिकेसनको अल्गोरिदम हुन्छ, धेरै अल्गोरिदम हुन्छ त्यसमा काम गर्ने होइन। सो त्यस पछाडि चाहिँ हामीलाई पछाडि जुन आउटपुटहरू जेनेरेट हुन्छ, सिम्पल एउटा च्याट जिपिटीको कुरा गर्दाखेरि च्याट जिपिटी आफैमा तपाईँको जिपिटी भन्ने लार्ज ल्याङ्ग्वेज मोडलमा ट्रेन भएको कम्प्लिट सिस्टम हो होइन। सो त्यसले आउटपुट दिँदाखेरि चाहिँ हामीले त्यसपछि प्रम्प्ट दिन्छौँ, प्रम्प्ट दिइसके पछाडि अथवा क्वेसन सोध्छौँ, क्वेसन सोधेको आधारमा चाहिँ अनि आन्सर दिने एउटा कम्प्लिट सिस्टम हो। यो मैले जस्ट लार्ज ल्याङ्ग्वेज मोडलको मात्रै कुरा गरेको। अब कति त्यसमा कति टेक्स्ट अथवा कति लार्ज स्केलको डेटामा चाहिँ ट्रेन हुन्छ त एलएलएम भनेर भन्दाखेरि तपाईँले एउटा सिम्पल हेर्न सक्नुहुन्छ। एउटा मान्छेले भनौँ न, एउटा मान्छेले चाहिँ जनरल केसमा चाहिँ 700वटा बुक जति पढ्न सक्छ अरे लाइफ टाइममा, यदि बुक्सहरू पढ्ने उ गऱ्यो भने चाहिँ नर्मल्ली हेऱ्यो भने 700 बुक्स एकजना मान्छेले पढ्न सक्छ भने यो लार्ज ल्याङ्ग्वेज मोडल चाहिँ तपाईँले हेर्नुहुन्छ भने चाहिँ जस्तो च्याट जिपिटी भन्ने कुरा छ, 3.5 भन्ने भर्जनै हेर्दाखेरि पनि यो 10 मिलियन मोर बुक्स भनेर भनेको छ। त्यस्तो खालको डेटाहरूमा ट्रेन भएको छ जुन चाहिँ 10 मिलियन्स बुक्सहरूमा अटाउने जति पनि तपाईँको इन्फर्मेसन हुन्छ त्यसमा चाहिँ ट्रेन भएको मोडल भनेर भनियो होइन। मेरो तपाईँलाई सिम्पल क्वेसन सोध्न मन लाग्यो, च्याट बक्समा लेख्नुहोस् त हजुरहरूले, अहिलेसम्म लार्ज ल्याङ्ग्वेज मोडलहरू जति पनि बनेका छन् नि, तपाईँले च्याट जिपिटी भन्नुहोला, ग्रक भन्नुहोला, क्लड भन्नुहोला होइन, अथवा तपाईँले कोपाइलट भनेर भन्नुहोला, जति पनि तपाईँको टुल्सहरू अथवा लार्ज ल्याङ्ग्वेज मोडलको च्याटबटहरू डेभलप भएको छ, अहिलेसम्म कतिवटा जति बन्यो होला, यसो च्याट बक्समा लेख्नुहोस् त सर म्यामहरू। ल च्याट बक्स हेर्नु मन लाग्यो, अहिलेसम्म कतिवटा बन्यो होला? मेबी 1000 हुनसक्छ। ओके, 1000 जति। रामकृष्ण सरले एउटा भनेर भन्नुभयो, 1000, okay, 100 plus, okay, no idea, ठिक छ, 1000 प्लस। अब 10 सेकेन्ड्स है, मैले 10 सेकेन्ड्स, 200 भनेर भन्नुभयो, 1000 plus, maybe 500 plus, GPT and PDF reader, okay, 5000, okay, thank you so much sir म्यामहरू। जस्तो हजुरहरूले यहाँ जति पनि ऊ दिनुभएको छ, 1000भन्दा त 1000 त धेरै भयो, 500 प्लस भनेपछि 500को अराउन्डमा हो। सो त्यसको लागि चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ भने, सो एउटा मैले प्लेटफर्म तपाईँहरूलाई यहाँ राखिदिएँ, you can explore that one. कहाँनिर छ भने ओपन राउटर, ओपन राउटर भन्ने openrouter.ai भन्ने प्लेटफर्म छ। यसमा तपाईँहरूले हेर्नुभयो भने यहाँ कतिवटा लार्ज ल्याङ्ग्वेज मोडल देख्न सक्नुहुन्छ हजुरहरूले भने। सो यो भने चाहिँ यो भरिमा जति पनि लार्ज ल्याङ्ग्वेज मोडलहरू, जस्तो यो च्याट जिपिटी जस्तो टुलहरू जति पनि लन्च हुन्छ त्यसलाई चाहिँ एउटै प्लेटफर्ममा राख्छ। अहिलेसम्म टिल now, अहिलेको टाइमसम्म हेर्नुहुन्छ भने there are 483 models available है। 483वटा मोडल चाहिँ जसले 500 भन्नुभयो त्यो उहाँ चाहिँ एकदम नजिक पुग्नुभयो। 483वटा मोडल चाहिँ तपाईँको लन्च भएको छ अहिलेसम्म होइन। हाम्रो यदि त्यसको डेभलपमेन्टको पार्टलाई हेर्दाखेरि चाहिँ जस्तो तपाईँले यहाँ के के नामहरू हेर्न सक्नुहुन्छ, मिस्ट्रल एआई भनेको छ, जेड एआई भनेको छ, यो भर्खर आएको यो चाइनिज एआई हो होइन, AI21 भनेको छ, त्यसपछि ओपन एआई भइहाल्यो होइन, धेरै नामहरू हामी हेर्न सक्छौँ। सो कोइन भयो होइन, यो पनि चाइनिज कम्पनी भइहाल्यो। सो यो प्लेटफर्मबाट चाहिँ हजुरहरूले के थाहा पाउन सक्नुहुन्छ भने लार्ज ल्याङ्ग्वेज मोडलहरू चाहिँ अहिलेसम्म कतिवटा चाहिँ डेभलप भएर लन्च भइसकेका छन् भन्ने कुराहरू यहाँ थाहा पाउन सकिन्छ। अनि यो प्लेटफर्म विशेष गरी अलिकति टेक्निकल मान्छेहरूले अलिकति धेरै युज गर्छ। तपाईँहरूको लागि जस्ट यहाँ कुन कुन मोडल्सहरू चाहिँ छ भनेर यसो हेर्नको लागि पनि थाहा हुनसक्छ। यता ऱ्याङ्किङको पनि कुरा छ, ऱ्याङ्किङको म एकछिन पछाडि आउँछु है त। सो 483 होइन, लगभग 500को अराउन्डमा मोडल्सहरू अहिलेसम्म तपाईँको डेभलप भइसकेका छन्। अब यो लार्ज ल्याङ्ग्वेज मोडललाई च्याटबटहरूलाई एक्सप्लोर गर्नका लागि there are lots of platform है, एकदम डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्महरू छन् जसमा चाहिँ हामीले एकदम धेरै तपाईँको च्याटबटको प्लेटफर्महरूलाई होइन युज गर्न सक्छौँ। वेब बेस्ड प्लेटफर्महरू कतिको चाहिँ तपाईँको सफ्टवेयर पनि डाउनलोड गर्न मिल्छ, डाउनलोड गरेर हामीले आफ्नो लोकल कम्प्युटरमा पनि युज गर्न सक्छौँ। तर मोस्ट अफ the generative एआईको च्याटबटहरू चाहिँ तपाईँको वेब बेस्ड प्लेटफर्ममा चल्छ है। सो त्यसको लागि चाहिँ हजुरहरूले जस्तो I don't know तपाईँले कतिको थाहा छ कि थाहा छैन, यो there is an AI for that भन्ने एउटा वेबसाइट छ। यहाँ जानुभयो भने there's an AI for that.com भन्ने यो there's an AI for that भन्ने प्लेटफर्ममा जानुभयो भने यहाँ के देखिन्छ भने मैले यसलाई एकचोटि लगइन गरेँ, युज my account, Google अकाउन्टबाट लगइन गर्दाखेरि यहाँ के थाहा पाउनुहुन्छ भने there are currently यो पर्टिकुलर प्लेटफर्ममा 39,793 टुल छ है। अब यो प्लेटफर्म चाहिँ तपाईँको जुन अघि मैले लार्ज ल्याङ्ग्वेज मोडल भने अथवा अलि जुन कम्पनीजहरूले बनाउँछ नि, जस्तो तपाईँको च्याट जिपिटी भयो होइन, ग्रक भयो, त्यस्तो खालको मोडल्सहरू चाहिँ तिनीहरू चाहिँ लार्ज ल्याङ्ग्वेज मोडल बेस्ड भयो, तिनीहरूलाई चाहिँ हामीले फाउन्डेसन मोडलहरू भनेर भन्छौँ सर म्यामहरू होइन। तर त्यो फाउन्डेसन मोडलहरू बनेकाबाट बनेका अरू डिफ्रेन्ट एआईको टुल्सहरू अभाइलेबल छ, जुन चाहिँ सबै टुल्सहरूलाई थाहा पाउने ठाउँ भनेको चाहिँ there is an AI for that भन्ने हो है। यहाँनिर हेर्नुहोस्, there is an AI for that भन्ने यो प्लेटफर्म छ। यो प्लेटफर्ममा चाहिँ हामीले जस्तो तपाईँको जुन पर्पस अथवा जुन उद्देश्यको लागि तपाईँलाई यो च्याटबटहरू चाहियो अथवा एआईको टुल चाहियो, त्यो पर्पस लेखिदिनु भयो भने, त्यो उद्देश्य यहाँनिर लेखिदिनु भयो भने चाहिँ तपाईँले के थाहा पाउनुहुन्छ भने तपाईँको त्यस्तो टुलहरू चाहिँ लिस्ट भएर आउँछ। फर इक्जाम्पल मैले यहाँनिर लेसन प्लान भनेर यसरी सर्च गरेँ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ निन्जा इडी भन्ने छ, स्कुल लेसन प्लान्सहरू बनाउँछ यो टुलले होइन। अनि यहाँ यो अर्को छ तपाईँको प्लान क्वेस्ट भन्ने छ, लेसन प्लान्स भन्ने छुट्टै छ होइन। यहाँ हेर्न सक्नुहुन्छ होइन यिनीहरू। अनि यो चाहिँ कहिले डेभलप भएको भन्ने कुरा पनि छ। यी 43ले फेभरेटमा लगाएर छ, 3.6 दिएको छ यसले ऊ होइन। यो 5000जनाले ऊ तपाईँको युज गरेको रहेछ यो प्लान क्वेस्ट भन्नेमा चाहिँ, prepare for Bloom's taxonomy questions भनेर भनेको छ। स्क्रिन सानो भएर स्क्रिन तपाईँको सानो आइरहेको छ छैन होला, मैले त जुमै गरेको छु, एकचोटि हेर्नु होला है तपाईँको डिभाइसमा पनि। यसमा हाम्रो नर्मल्ली के हुन्छ भने हजुरहरूले यहाँनिर यो प्लेटफर्म एक्सेस गर्ने हो भने जस्ट तपाईँहरूले के गर्नु पर्यो भने यो जुन ऊ छ यसमा चाहिँ तपाईँहरूले जानु पर्यो है। अनि गइसके पछाडि चाहिँ लगइन माग्न सक्छ, तपाईँले आफ्नो गुगल अकाउन्ट युज गर्नु मिल्छ। गुगलको थ्रु लगइन गर्नुभयो भने यो प्लेटफर्ममा आउनुहुन्छ। प्लेटफर्ममा आउँदाखेरि चाहिँ सो तपाईँले देख्न सक्नुहुन्छ लगभग 40,000वटा टुल अभाइलेबल छ भनेर भन्यो होइन। अब यहाँ आइसके पछाडि चाहिँ हजुरहरूले लेसन प्लान अथवा के को लागि कुनै सर्टेन पर्पस चाहिँ उद्देश्य के हो त त्यो लेख्नु पर्यो। मेबी लेसन प्लान होला। लेसन प्लान भनेर मैले यहाँ सर्च गर्दाखेरि चाहिँ यहाँ हेर्नुभयो भने यी सबै होइन यो लेसन प्लान रिलेटेड तपाईँको एआईको टुलहरू आउँछ है। यसरी टुलहरू आउँछ, जस्तो यहाँ यो प्लानेट टिचर्स भनेर रहेछ होइन, एजुकेसन को पाइलट भनेको छ, यो सबै टुलहरू आउँछ हेर्नुहोस्। अनि यो टुलहरू हामीले एक्सेस गर्न मिल्छ। अब तपाईँले यसमा पनि अलिकति फ्रीवाला चाहिएको हो भने यहाँनिर पपुलर न्यू भन्यो, यहाँ फ्री मोड भन्ने माथि छ, यो लगइन गरेपछि मात्र आउँछ होइन। त्यसपछि यहाँनिर क्लिक गरिसके पछाडि चाहिँ तपाईँले यो फ्री मोडमा जान सक्नुहुन्छ। फ्री मोडमा जाँदाखेरि चाहिँ यसले के दिन्छ भने त्यहाँ जति पनि टुल अभाइलेबल छ त्यो फ्री टुलहरू मात्रै यसले लिस्ट गर्छ है। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुभयो भने अब जस्तो सपोज अहिले मलाई यो प्लान क्वेस्ट भन्ने युज गर्न मन लाग्यो भने तपाईँले यसलाई चाहिँ ओपन गर्न सक्नुहुन्छ। स्क्रिन सेयर भएको छैन मेरो, एक्सक्युज मी।
भएको छ सर, भएको छ।
ए यहाँ सर म्यामले लेख्नुहुन्छ, I think मैले उहाँ त्यो केही इस्यु आयो भने यसो भन्नु होला। जस्तो प्लान क्वेस्टमा गयौँ भने चाहिँ प्लान क्वेस्ट भन्ने छ, यसमा मैले युज टुलमा गएपछि त्यसपछि म त्यो प्लेटफर्मभित्र जान मिल्छ। So no credit card requires भनेर भन्यो यसले होइन। ट्राई फ्री गरौँ, यसले लगइन माग्यो, ठिक छ, मैले लगइन प्रोभाइड गर्दा प्रब्लम हुन्न। सो यसलाई मैले आफ्नो इमेलको एक्सेस दिएँ। अब यसमा आइसके पछाडि यो प्लेटफर्ममा आउनु भइसके पछाडि चाहिँ यसमा हामीले क्रिएट यो फर्स्ट प्लान भन्छ, यहाँनिर क्लिक गरेपछि क्रिएट विथ एआई भनेको छ, युज टेम्प्लेट अथवा स्टार्ट फ्रम स्क्रच भनेर भन्यो होइन। सो सपोज मैले एआईको सपोर्ट लिएँ, सपोर्ट लिइसके पछाडि चाहिँ यहाँनिर मैले के गर्ने भनेर भनेको छ होइन। सपोज अहिले म चाहिँ क्रिएट लेसन प्लान होइन अन मेबी फोटोसिन्थेसिस होइन, ल सिस भनेर राख्दै, अनि what is the level of expertise भनेर भन्यो होइन, tell what you want, okay. अहिले मैले केही गरिनँ, त्यसपछि सिधै एउटा मात्र जस्ट प्रम्प्ट लेखेर यसलाई राखेँ है। यसले चाहिँ तपाईँको नर्मली यसले चाहिँ प्लान क्रिएट गरिराखेको छ है। सो क्रिएट विथ एआई भन्यो, fine. So it is creating. हजुरहरूले योभन्दा बाहेक समथिङको चाहिँ प्लान क्वेस्ट भयो, नर्मल्ली हाम्रो टिचर्सको लागि चाहिँ युजफुल हुने प्लानिङहरू क्रिएट गर्नको लागि यो प्लेटफर्म युज गर्न मिल्यो होइन। सिमिलरली तपाईँहरूले यहाँ अरू पनि हेर्न सक्नुभयो, जस्तो प्लान क्वेस्ट भन्यो होइन, अनि त्यसपछि यो टिचरली भन्ने छ, यसलाई पनि युज गर्न मिल्यो। निन्जा इडी भनेको छ, जस्तो सपोज मैले यदि निन्जा इडीमा गएँ भने, यसमा गएँ भने फेरि युज टुल भन्ने उसमा जान पाइयो। अनि गेट स्टार्टेड फ्री भनेर भनौँ होइन, अहिले म यसलाई केही नाम दिएँ, स्कुलको नाम भनेर छ। यसलाई चाहिँ हामीले उ गर्न मिल्छ होइन, जस्तो मेबी साइन इन गर्दाखेरि भयो, होइन होइन, सो क्रिएट गर्न मिल्यो। सो हजुरहरूले यसमा चाहिँ आफ्नो डिटेलहरू नि, जस्तो फुल नाम राख्नु पर्यो, त्यसपछि स्कुलको नाम राख्नु पर्यो, अनि यसमा चाहिँ तपाईँको कोडहरू, जिप कोडहरू पनि राख्नु पर्यो, इमेल एड्रेस र पासवर्ड राखिसके पछाडि चाहिँ it will work है। यसमा गएपछि चाहिँ हजुरहरूले के गर्न मिल्छ भने प्लान्सहरू क्रिएट गरेर मिल्यो है। यो अर्को प्लेटफर्म भयो। सो नर्मली हेर्दाखेरि चाहिँ यो पर्टिकुलर जुन प्लेटफर्म छ यसमा तपाईँको 30-40 थाउजन्डको टुलहरू चाहिँ हामीले युज गर्न मिल्छ। अब यसमा मेन भनेको चाहिँ के थाहा पाउनु पर्यो भने तपाईँको आवश्यकता के हो, निड के हो, त्यसलाई थाहा पाउनु पर्यो होइन। जस्तो तपाईँले निड तपाईँको क्विज बनाउने हो भने क्विजमा जानुभयो भने क्विज बनाउने टुलहरू थाहा पाइन्छ होइन। क्विज बनाउने टुलहरू आयो, म फ्री मोडमा छु, यो फ्रीवाला टुल्सहरू आयो होइन। स्क्रिन हेल्प भनेको छ यसमा, क्विक न्युज भनेको छ, इजी लर्न भनेको होला होइन, यहाँ हेर्न सक्नुहुन्छ है। क्विज राइज भनेको छ होइन, क्विज सल्भर भनेर भनेको छ। यिनीहरू चाहिँ टुलहरू भयो। सबै मेन भनेको चाहिँ तपाईँले के गर्नु पर्यो भने यो प्लेटफर्ममा आएर मजाले कुन टुलले कसरी काम गर्दो रहेछ भन्ने कुरा चाहिँ एक्सप्लोर गर्नु पर्यो, अनि अलिक बल्ल थाहा हुन्छ है त। त्यसपछि अरू पनि प्लेटफर्म छ, म पछाडि तपाईँहरूलाई भन्दै जाउँला। यसपछि चाहिँ जस्तो नर्मल्ली अघि हामीले लार्ज ल्याङ्ग्वेज मोडलको सामान्य कुरा गऱ्यौँ। लार्ज ल्याङ्ग्वेज मोडल भनेको चाहिँ एउटा कम्प्लिट कम्प्युटर सिस्टम, एउटा कम्प्युटिङ सिस्टम जसमा चाहिँ तपाईँको अल्गोरिदम हुन्छ, त्यसपछि त्यसमा हार्डवेयर सफ्टवेयरका कुराहरू हुन्छ, त्यसको युज गरेर तपाईँको जुन हामीसँग टेक्स्ट डेटाहरू छ त्यो टेक्स्ट डेटा, सिमिलरली अरू डेटाहरू छ त्यो डेटाहरू ट्रेन गर्ने है। अब जेनेरेटिभ एआईको केसमा आउँदाखेरि चाहिँ जेनेरेटिभ एआई आफैमा हाम्रो आर्टिफिसियल इन्टेलिजेन्सको एउटा पार्ट भयो, इम्पोर्टेन्ट पार्ट भयो, जुन अहिले एकदमै फ्यामिलियर फेमस छ। जसको काम भनेको चाहिँ त्यस्तो खालको सिस्टम जसले चाहिँ नयाँ कन्टेन्ट क्रिएट गर्नको लागि चाहिँ सपोर्ट गर्छ बेस्ड अन the तपाईँको डेटा होइन प्रोभाइडेड है। त्यो पर्टिकुलर सिस्टमलाई हाम्रो जुन डेटा छ, डेटा प्रोभाइड गरिसके पछाडि यसले चाहिँ नयाँ कन्टेन्टहरू जेनेरेट गर्नलाई सपोर्ट गर्छ। जस्तो अब त्यो नयाँ कन्टेन्ट भनेको सिम्पल जस्तै च्याट जिपिटीलाई नै हजुरले लिनुहुन्छ भने च्याट जिपिटीले टेक्स्ट जेनेरेट गर्न सक्छ। टेक्स्ट भनेको जस्तो वर्डमा तपाईँको होइन लेसन प्लानहरू जेनेरेट गर्ने होला, अथवा तपाईँको रिसर्च मटेरियल तपाईँको डेभलप गर्ने होला, इमेजहरू जेनेरेट गर्ने भयो, अडियो भिडियोहरूको जेनेरेट गर्ने भयो होइन। मतलब त्यो सिस्टमले चाहिँ यो जुन कुराहरू छ त्यो जेनेरेट गर्ने गर्छ है। त्यसलाई चाहिँ हामीले जेनेरेटिभ एआई भनेर भन्छौँ। अब बेसिक क्यापेबिलिटी हेर्दाखेरि मैले अघि पनि भने यसले टेक्स्ट जेनेरेट गर्छ, इमेज जेनेरेट गर्छ, अडियो भिडियोहरू जेनेरेट गर्ने क्यापेसिटी राख्छ है। केही इक्जाम्पलहरू जस्तो हामीले जेनेरेटिभ एआईको इक्जाम्पल लिनु पऱ्यो भने च्याट जिपिटी, जेमिनाई, क्लड भयो होइन। मिड जर्नी भन्ने प्लेटफर्म छ जसले चाहिँ तपाईँको इमेजहरू, आर्टहरू जेनेरेट गर्ने काम गर्छ। डली पनि तपाईँको आर्ट र इमेजहरू जेनेरेट गर्नको लागि हो। स्टेबल डिफ्युजन भन्ने छ होइन। अनि त्यसपछि म्युजिकहरू जेनेरेट गर्नको लागि हामीसँग सुनो भन्ने छ, म्युजिक एलएम भन्ने छ, अडियो जेन भन्ने डिफ्रेन्ट प्लेटफर्महरू छ है। यिनीहरू चाहिँ अहिले हामीले युज गरिरहेको खासमा जेनेरेटिभ एआई भयो। त्यही भएर यसलाई जेनेरेटिभ नाम राख्नुको मिनिङको पछाडिको ऊ भनेको चाहिँ तपाईँको नयाँ कुरा जेनेरेट गर्ने भएको कारणले है। हामीले जेनेरेटिभ एआईको नर्मली फिल्ड हेर्दाखेरि यसको काम भनेको नर्मली एप्लिकेसनको लेभलमा आउँदाखेरि टेक्स्ट जेनेरेट गर्ने, इमेज भयो, अडियो होइन, कोड भयो, भिडियो र डेटा जेनेरेसन गर्ने काम गर्छ। अब जेनेरेटिभ एआईले कसरी काम गर्छ, मैले अघि पनि भने हामीसँग इनपुट ट्रेनिङ भनेको डेटा सेट हुन्छ। डेटा के हो त भन्दाखेरि अनलाइनमा भएको जति पनि डेटाहरू छ त्यो डेटाको आधारमा ट्रेन हुन्छ। ट्रेन हुने के हो त भन्दाखेरि मोडल जुन प्रोसेसिङ गर्ने के हो त भन्दाखेरि त्यसमा सिस्टम हुन्छ। जस्तो च्याट जिपिटी हेर्ने भने च्याट जिपिटी चाहिँ जिपिटी भन्ने जुन तपाईँको लार्ज ल्याङ्ग्वेज मोडल छ त्यसमा ट्रेन हुने कुरा हो है। अब प्राइमरीली त्यसमा युज हुने कुरा भनेको चाहिँ तपाईँको न्युरल नेटवर्कहरू हुन्छ र डिप लर्निङको अलिक धेरै काम हुन्छ। म ठ्याक्कै टेक्निकल डिटेलमा चाहिँ गइनँ है सर म्यामहरू, किनकि हाम्रो चाहिँ बेसिकली जेनेरेटिभ एआईलाई एजुकेसनमा कसरी युज गर्ने भन्ने पार्टमा गएको कारणले टेक्निकल डिटेलहरू हजुरहरूले मेबी अरू कुनै सर्टेन सेसन्सहरू लिनु पर्ला। अनि मोडल प्रोसेसिङ भइसके पछाडि चाहिँ अनि आउटपुट जेनेरेट गर्ने, आउटपुट जेनेरेट गर्ने काम चाहिँ हामीले प्रम्प्ट दिइसके पछाडि आउटपुट जेनेरेट गर्ने कामहरू हुन्छ है। त्यसमा लार्ज ल्याङ्ग्वेज मोडलको केही इक्जाम्पलहरू हेर्दाखेरि चाहिँ जिपिटी भन्छ, यो बर्ट भन्ने छ, बिआरटी बर्ट, बर्ट भन्ने चाहिँ नर्मल्ली यो हाम्रो गुगलको च्याट लार्ज ल्याङ्ग्वेज मोडलहरू जुन छ नि, त्यसमा चाहिँ बर्ट युज गर्छ। डिफ्युजन मोडल्सहरू छ। त्यसपछि मल्टी मोडलको सिस्टम्सहरू पनि आएको छ, जसले चाहिँ टेक्स्ट टु इमेज पनि जेनेरेट गर्ने अनि टेक्स्टबाट भिडियो जेनेरेट गर्ने मोडल्सहरू अभाइलेबल छ। त्यसलाई चाहिँ हामीले मल्टी मोडल मोडल्सहरू भनेर भन्छौँ। यो पनि लगभग सेम कुरा हो। अब नर्मली डेटाबाट कन्टेन्टसम्म आइसक्दाखेरि चाहिँ हाम्रो जेनेरेटिभ एआईको मोडलमा काम सबभन्दा पहिला ट्रेनिङ हुन्छ डेटाको, अनि त्यसपछि मोडल डेटाको ट्रेनिङ हुन्छ, त्यसपछि मोडलको ट्रेनिङ हुन्छ सेकेन्डमा, थर्डमा आएपछि युजरको इनपुट हुन्छ, जस्तै हामी टिचरले च्याट जिपिटीमा क्वेसन सोध्ने होला होइन, अनि त्यसपछि प्रोसेसिङ हुन्छ, अनि प्रोसेसिङ भइसके पछाडि चाहिँ आउटपुट जेनेरेट गर्ने काम हुन्छ। सिम्पल इक्जाम्पल, जस्तो टिचरको प्रम्प्ट, हामीले प्रम्प्ट दिँदाखेरि जस्तो "Write a short paragraph about Nepal's mountains for grade 5 students" भनेर भन्यो भने उसले जेनेरेट गरेर दिने तपाईँको आउटपुट चाहिँ यतापट्टिको भयो होइन, "Nepal is home to the world's tallest mountains" भनेर यसरी दिने होला। अब के इन्साइट्स भनेको चाहिँ हजुरहरूले के बुझिदिनु पर्यो, अर्को इम्पोर्टेन्ट पार्ट भनेको एउटा मिसकन्सेप्सन पनि हुनसक्छ। हामी नर्मल्ली अलिकति कम्प्युटर साइन्स ब्याकग्राउन्डको टिचर नहुँदाखेरि चाहिँ जुन जस्तो च्याट जिपिटी जस्तो होइन, त्यो जिपिटी मोडलमा बनेको भयो नि त, अनि त्यसले चाहिँ तपाईँको हामीले दिएको टेक्स्टलाई अन्डरस्ट्यान्ड गर्ने कुरा होइन। जस्तो मैले चाहिँ तपाईँको "Write a short paragraph about Nepal's mountain" भनेर उसलाई सोधेँ भने उसले त्यो जुन मोडल छ, त्यो मोडलले मैले सोधेको कुरा चाहिँ अन्डरस्ट्यान्ड गर्ने होइन, उसले त्यसलाई फिल गर्ने होइन होइन। तपाईँको माउन्टेन्सको बारेमा सोध्यो अथवा के सोध्यो भन्ने कुराको चाहिँ फिल गर्ने होइन। एक्चुअलमा त्यो मसिन जुन सिस्टम हुन्छ, त्यसको काम भनेको चाहिँ के हो त भने हामीले जे कुरा टेक्स्ट उसलाई प्रोभाइड गर्छौँ अथवा प्रम्प्ट सोध्छौँ, क्वेसन राख्छौँ, त्यो क्वेसनको आधारमा चाहिँ उसले के गर्छ त भने उसले चाहिँ आफूसँग जुन डेटा छ, ट्रेन भएको डेटा छ, त्यो डेटामा गएर चाहिँ खोज्छ होइन। हामीले सोधेको क्वेसनको चाहिँ तपाईँको ठ्याक्कै मिल्ने कुरा कहाँनिर छ। त्यही भएर त्यो प्रेडिक्सनमा र प्रोबाबिलिटीमा धेरै डिपेन्डेन्ट हुन्छ होइन। अनि त्यहाँ गएर खोज्छ, खोजिसके पछाडि चाहिँ हामीलाई आउटपुट दिने जुन सिस्टम हुन्छ, त्यो सबै दिने सिस्टम चाहिँ प्रेडिक्सनकै आधारमा हुन्छ। भनेपछि हामीले जे क्वेसन सोधेको हुन्छ, त्यसको आधारमा त्यसको नजिकको होइन, प्रोबाबिलिटी हेरेर नजिकको आन्सर के हुनसक्छ, त्यो चाहिँ दिने भयो एक्चुअलमा लार्ज ल्याङ्ग्वेज मोडल्सहरूले है। अनि अर्को कुरा चाहिँ केमा पनि डिपेन्ड गर्छ भने कुनै पनि जस्तो तपाईँले नर्मली के थाहा पाउनु भएको होला भने च्याट जिपिटी 3.5 अथवा 3 भर्जन आउँदाखेरि जति तपाईँको क्वालिटीको आउटपुट आउँथ्यो, आन्सर आउँथ्यो, 4 हुँदाखेरि एकदम बेटर भएर आयो अथवा अहिले 5 हुँदाखेरि एकदमै झन् बेटर भएर आएको छ। त्यसको रिजन भने चाहिँ के हो त भने यो लार्ज ल्याङ्ग्वेज मोडलहरूले पर्फर्मेन्स दिने कुरा चाहिँ केमा डिपेन्ड गर्छ भने त्यो कस्तो डेटामा ट्रेन भएको छ भन्ने कुरामा हुन्छ। त्यही भएर क्वालिटी अफ डेटा एकदमै इम्पोर्टेन्ट छ होइन। अनि अर्को भनेको चाहिँ डेफिनेटली प्रोबाबिलिटीमा भएको कारणले हाम्रो त्यो कम्प्लिट सिस्टम चाहिँ तपाईँको प्रेडिक्सन मै चल्छ है। अब अर्को एउटा इम्पोर्टेन्ट कुरा के हुन्छ भने सर म्यामहरू, अब हजुरहरूले बुझ्नुपर्ने कुरा, जस्तो हामीले लार्ज ल्याङ्ग्वेज मोडलसँग भनौँ, च्याट जिपिटीसँग, अहिलेलाई च्याट जिपिटीसँग कुरा गर्दाखेरि चाहिँ तपाईँको जुन सिस्टम हुन्छ, कम्प्युटिङ सिस्टम हुन्छ, उसले चाहिँ हामीले जे इनपुट दिएको छ अथवा जे क्वेसन सोधेको छ, त्यसलाई चाहिँ उसले एज अ होल बुझ्दैन है। त्यसले चाहिँ के गर्छ भने त्यो हामीले सोधेको क्वेसनको चाहिँ तपाईँको एभ्री वर्डलाई चाहिँ होइन, तपाईँको टोकनाइजेसन गर्छ है, अथवा होल सेन्टेन्स अथवा प्याराग्राफ जति पनि छ, त्यसलाई चाहिँ तपाईँको टोकनाइजेसन गर्छ। टोकनाइजेसन गरिसके पछाडि त्यो टोकनको आधारमा हाम्रो भेक्टर डेटाबेस बन्छ। भेक्टर डेटाबेस भइसकेपछि त्यो भेक्टर डेटाबेसलाई नै हामीले खासमा ट्रेन गर्ने हो। अब यो अलिकति टेक्निकल कुरा भयो होइन, हजुरले मेबी नबुझ्नु पनि सक्नुहुन्छ, तर नर्मल्ली एउटा टोकनाइजेसन भन्ने टर्म चाहिँ हजुरहरूले बुझ्नुपर्छ। नर्मली टोकनाइजेसन भन्ने चाहिँ के हो त भने कुनै पनि सर्टेन हाम्रो वर्डलाई त्यसको डिफ्रेन्ट चङ्कमा डिभाइड गर्दाखेरि, चङ्क भनेको स्मलर पार्ट भयो होइन, तपाईँको सेन्टेन्सलाई मेबी स्मलर पार्टहरूमा हामी डिभाइड गर्न सक्छौँ। त्यसलाई चाहिँ नर्मल्ली हाम्रो टोकनाइजेसन भन्छ। For example, "Today we are learning about AI" भनेर भन्यो भने यसमा चाहिँ हाम्रो टुडे we भयो, अनि यो एआरईवाला, अनि लर्निङ, त्यसपछि अबाउट एआई, अनि त्यसपछि फुल स्टप होइन। यो टोटल चाहिँ तपाईँको टोकनाइजेसन भयो। यो भनेको हाम्रो टोटल चाहिँ 7 tokens used in this example भनेर भन्यो है। यो चाहिँ हाम्रो टोकनाइजेसन भयो है।
अर्को इक्जाम्पल हामीले के हेर्न सक्छौँ भने मेबी इङ्ग्लिस सेन्टेन्सको केसमा "Teachers in Nepal are using AI tools to create lessons" भनेर भन्यो भने यसलाई हामीले एभ्री वर्डलाई चाहिँ टोकन मान्यो, होइन? एभ्री वर्ड प्लस तपाईँको यसमा अरू युज भएको, सेन्टेन्समा युज भएको जस्तो कमा भयो, फुल स्टप भयो, होइन? त्यसपछि मेबी, होइन, त्यो अरू कुराहरू पनि, एक्सक्लामेसन मार्क्सहरू, तिनीहरू चाहिँ सबै केमा आउँछ भने तपाईँको टोकनमा काउन्ट हुन्छ है। यहाँ तपाईँले हेर्नुहुन्छ भने यो चाहिँ टोकनाइजेसन भयो, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11वटा टोकन्स बनेको छ है। अब नेपालीको केसमा आए पनि त्यही नै हो। नेपालका शिक्षकहरू एआईको प्रयोग गरी पाठ्ययोजना बनाउँछन् भनेर भन्यो भने त्यसैलाई हामीले टोकनाइज गरे हो है। यो भने चाहिँ टोकनाइजेसन गर्ने काम भनेको चाहिँ तपाईँको जुन हामीसँग तपाईँको सेन्टेन्स छ, त्यसलाई चाहिँ त्यसको स्मल पार्टमा, चङ्कहरूमा डिभाइड गर्ने हो, त्यसलाई टोकनाइजेसन भन्छ। यसको लागि हजुरहरूले के गर्न सक्नुहुन्छ भने जस्तो कति टोकन्स हुँदो रहेछ भन्ने कुरा चाहिँ क्यालकुलेट गर्न मिल्छ। टोकनाइजेसन किन इम्पोर्टेन्ट हो, म एकछिन पछाडि भनौँला। जस्तो हामी चाहिँ यदि च्याट जिपिटी टोकनाइजरमा गयौँ भने के थाहा हुन्छ भने यो टोकनाइजेसन एकदमै इम्पोर्टेन्ट छ है सर म्याम, अहिले एकछिनमा थाहा हुन्छ। जस्तो मैले यसलाई कपी गरेँ, पेस्ट गर्छु है त। अब यसमा आउँदाखेरि चाहिँ अहिले युज गरेको मोडल GPT-4 छ। जस्तो यसमा चाहिँ "I love artificial intelligence" भने, होइन, इन्टेलिजेन्स भनेर भन्यो भने यसरी मैले एक्सक्लामेसन राखेँ भने चाहिँ यो कति भयो त भने यसमा युज भएको क्यारेक्टर 31 छ, होइन? तपाईँले यहाँनिर काउन्ट गर्नु भने, एभ्री क्यारेक्टर काउन्ट गर्नु भने 31 छ, 31 छ। तर यसको टोकन्स भनेको 5 भयो। 5 कसरी भयो त भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, यसलाई चाहिँ यसरी टोकनाइज गर्छ यसले, "I love artificial intelligence" भन्ने कुरा भयो है। अब यो किन इम्पोर्टेन्ट छ भने नि सर म्यामहरू, म तपाईँलाई सिम्पल इक्जाम्पल के दिन्छु भने जस्तो फर इक्जाम्पल मैले अहिले यो क्लड भन्ने प्लेटफर्म छ, जस्तो अहिले मैले यहाँनिर यसलाई क्वेसन सोद्धाखेरि "डिस्कस the", होइन, "आइडियाज अफ एआई" भनेर सोधेँ भने अब यहाँ के हुन्छ भने यसले चाहिँ अहिले यो सब जति पनि कुराहरू छ नि, यसले चाहिँ होल सेन्टेन्सलाई बुझ्दैन। यसले केलाई बुझ्छ त भने यो एभ्री वर्डलाई चाहिँ उसले टोकनाइज गरेर लग्छ है। त्यो सिस्टममा तपाईँको इनपुटको रूपमा आउँछ। जस्तै "Discuss the ideas of AI" भनेपछि यसमा 2, 3, 4, 5, 6, छवटा टोकन भयो है। अनि यो टोकन अनुसारको तपाईँको कुनै पनि लार्ज ल्याङ्ग्वेज मोडल अथवा च्याटबटहरूको चाहिँ कन्टेक्स्ट विन्डो डिफाइन हुन्छ है। अब कन्टेक्स्ट विन्डो के हो, एकछिन पछाडि जाउँ। तर नर्मल्ली के हुन्छ भने यो जुन हामीले इनपुट दिएको हुन्छ अथवा उसलाई क्वेसन सोधेको हुन्छ, यिनीहरूलाई चाहिँ लार्ज ल्याङ्ग्वेज मोडलले बुझ्दाखेरि चाहिँ टोकन्सको रूपमा एक्सेप्ट गर्छ है। त्यस्तो हुन्छ भने नि हामीले यदि टोकनको क्यालकुलेसन गर्ने हो भने नर्मली थम रुल के हुन्छ भने अहिले जुन तपाईँको लार्ज ल्याङ्ग्वेज मोडलमा, च्याटबटहरूमा काम भएको छ, त्यसमा हेर्नुहुन्छ भने चाहिँ 3 बाई 4 वर्ड भनेको एक टोकन हो। हेर्नुहोस् है, वान टोकन हो है। यो टोकनाइजेसनको केसमा हामीले हेर्ने हो भने त्यो भनेको वान टोकन is approximately चारवटा क्यारेक्टर हुन्छ नि इन इङ्ग्लिस ल्याङ्ग्वेजमा। चारवटा क्यारेक्टर भनेको अप्रोक्सिमेटली एक टोकन हुन्छ। रफली तपाईँको वान टोकन भनेको 0.75 वर्ड हो भनेर भनेको छ है यसले। अनि हामीले एकदेखि दुई सेन्टेन्सहरू हेऱ्यो भने चाहिँ 30 टोकन्स हुन्छ। 30 टोकन्स, एकदेखि दुईवटा सेन्टेन्स लेख्यो भने 30 टोकन्स काउन्ट हुनसक्छ त्यसमा। वान प्याराग्राफ लेख्यो भने मेबी अप्रोक्सिमेटली 100 टोकन्स हुनसक्छ। 1500 वर्ड लेख्यो भने यो तपाईँको 2048वटा टोकन्स हुन्छ है। जस्तो हामीले च्याटबटहरूलाई कुनै सर्टेन पिडिएफ अपलोड गरिदियौँ, होइन? पिडिएफ अपलोड गरेर त्यो पिडिएफसँग रिलेटेड क्वेसन, जस्तो मेबी तपाईँ ग्रेड 5मा पढाउनुहुन्छ भने साइन्सको बुक अपलोड गरिदिनु भयो भने एउटै पिडिएफ लगभग तपाईँको 5 पेजेस जतिको छ भने त्यो पिडिएफको चाहिँ लगभग तपाईँको 10,000 क्यारेक्टर हुनसक्छ अरे। त्यो 10,000 क्यारेक्टरहरू चाहिँ टोटल टोकन्स भनेको 2500 टोकन्स हुन्छ है। यो टोकन यसरी क्यालकुलेट हुन्छ। 10,000 वर्ड्स भयो भने मेबी तपाईँको 2500 टोकन्स हुने भयो, होइन? लगभग तपाईँको 100,000 भयो भने त्यस्तो केसमा चाहिँ 25,000वटा टोकन्स हुने भयो है। सो यो टोकन्सको क्यालकुलेसन पनि इम्पोर्टेन्ट छ। यसमा अब डिफ्रेन्स छ, जस्तो हामीले ओपन एआईको टोकन क्यालकुलेसन पनि हेर्न सक्छौँ अथवा अरू पनि हेर्न सक्छौँ। तर नर्मली यसरी बुझ्दाखेरि चाहिँ हाम्रो 100 टोकन्स भनेको, 100वटा टोकन्स भनेको चाहिँ लगभग 75वटा वर्ड छ। यदि हामीले कुनै पनि च्याटबटले 75वटा वर्ड जेनेरेट गर्यो भने उसले 100 टोकन स्पेन्ड गरेको अथवा इन्भेस्ट गरेको भन्ने कुरा बुझ्नुपर्छ है।
अब यो टोकन अनुसार के क्यालकुलेट हुन्छ भने सर म्यामहरू, यो कन्टेक्स्ट विन्डो डिफाइन हुन्छ र च्याटबटलाई हामीले युज गर्दाखेरि चाहिँ कन्टेक्स्ट विन्डोलाई पनि बुझ्नुपर्छ होइन, के हो कसरी हो भन्ने केसलाई चाहिँ। त्यो भन्नुको मतलब चाहिँ कन्टेक्स्ट विन्डो भनेको चाहिँ एक्चुअलमा कुनै पनि तपाईँको लार्ज ल्याङ्ग्वेज मोडलको चाहिँ मेमोरी हो भनेर भन्छ है, अथवा त्यो मोडलको मेमोरी हो भनेर भन्छ। मेमोरी भन्नुको मतलब चाहिँ कस्तो हुन्छ, तपाईँले कतिको एक्सपिरियन्स गर्नु भएको छ, जस्तै यो एन्थ्रोपिकको क्लडवाला मोडल चलाउनु भयो अथवा तपाईँको च्याट जिपिटीमा पनि तपाईँले क्वेसन सोध्दै जाँदाखेरि चाहिँ एउटा सर्टेन टाइममा पुगिसके पछाडि के हुन्छ भन्दाखेरि तपाईँको होइन त्यो तपाईँको जति लिमिट हो त्यो लिमिट चाहिँ तपाईँको सकिएको छ, तपाईँले जति च्याट गर्नु पाउने त्यो लिमिट सकेको छ, do you want to start a new chat भनेर सोध्छ क्या क्वेसन है। त्यसको मिनिङ भने चाहिँ के त भने त्यो पर्टिकुलर च्याटबटले अथवा मोडलले चाहिँ जति आफ्नो कन्टेक्स्ट विन्डो हो अथवा जति उसको क्यापेसिटी हो त्यसको आधारमा चाहिँ तपाईँको आउटपुट जेनेरेट गर्न सक्छ। अनि ठ्याक्क त्यो तपाईँको आउटपुटको भनौँ न एबिलिटी अथवा तपाईँको स्पेस सकिसके पछाडि चाहिँ उसले तपाईँलाई आन्सर दिन सक्दैन। अथवा एउटा अर्को इक्जाम्पल के दिन सक्नुहुन्छ भने जस्तो तपाईँले कतिको एक्सपिरियन्स गर्नुभएको छ, सपोज हजुरले कुनै एउटा च्याटबटसँग चाहिँ कम्युनिकेसन गर्न सुरु गर्नुभयो अथवा क्वेसन सोध्न सुरु गर्नुभयो। सपोज पहिला तपाईँले एउटा पिडिएफ अपलोड गर्नुभयो, पिडिएफ अपलोड गरेपछि तपाईँले होइन त्योसँग सम्बन्धित क्वेसनहरू सोध्नुभयो, मेबी तपाईँले चाहिँ होइन क्विजहरू बनाइदिए भनेर भन्नुहोला अथवा अरू कामहरू सोध्नुभयो अथवा एनालाइज गरिदियो होला, समरी निकालिदियो भनेर सोध्नुभयो होला। त्यसपछि तपाईँले त्यसलाई चाहिँ कम्युनिकेसन गर्दै गर्दै जानुभयो होइन, पछाडि त्यसमा फलोअप क्वेसनहरू सोध्दै जानुभयो, त्यसपछि मेबी क्विज बनाइदियो भन्नुभयो होला, त्यसपछि लेसन प्लान बनाइदियो भन्नुभयो होला, अथवा तपाईँले त्योसँग रिलेटेड रिसर्च मटेरियल बनाइदिए भनेर भन्नुभयो होला। अब यसमा चाहिँ के हुन्छ भने सर म्यामहरू, त्यो कन्टेक्स्ट विन्डो कुनै पनि च्याटबटको अथवा त्यो मोडलको कन्टेक्स्ट विन्डो जति राम्रो भयो त्यति नै के गर्न सक्छ त भने त्यो मोडलले चाहिँ तपाईँले सुरुमा सोधेको क्वेसन अथवा तपाईँले अपलोड गर्नुभएको पिडिएफको बारेमा चाहिँ उसले मेमोराइज गर्न सक्छ हेर्नुहोस् है। अनि कन्टेक्स्ट विन्डो लेन्दी हुने अथवा लङ हुने उसले चाहिँ तपाईँको धेरै त्यसलाई मेमोराइज गर्न सक्छ, उसले सुरुमा के कन्भर्सेसन गरेको, के को आधारमा गरेको भनेर आन्सर दिन सक्छ। कुनै कुनै च्याटबटहरू कस्तो हुन्छ भने तपाईँले सोध्दै जाँदाखेरि चाहिँ एउटा सर्टेन टाइममा आइसके पछाडि चाहिँ उसले त्यो कुरा बिर्सिन थाल्छ क्या, ए उसले फर्स्टमा के कन्भर्सेसन गरे हो अथवा उसले सुरुमा के कुरा गरे हो, पिडिएफ अपलोड गरे हो कि होइन, पिडिएफसँग के आइडियाहरू थियो होइन, त्यसमा के तपाईँको डकुमेन्टहरू थियो, त्यसलाई चाहिँ उसले याद गर्न सक्दैन हो। त्यो भनेको चाहिँ मेमोरी सानो भएको कारणले, मेमोरी सानो हुनु भन्नुको मतलब चाहिँ कन्टेक्स्ट विन्डो सानो सानो हुनु हो है। जस्तो एउटा तपाईँले सिम्पल इक्जाम्पल के दिउँ भने नि, जस्तो यो अहिलेको च्याट जिपिटी 5 छ नि, GPT-5 वाला मोडल, त्यो GPT-5 वाला मोडलको कन्टेक्स्ट विन्डो कति हो थाहा छ तपाईँहरूलाई? कसलाई थाहा छ? को को सर म्यामलाई थाहा छ ल भन्नुहोस् त, GPT-5को कन्टेक्स्ट विन्डो कति हो? अब यो हामीले थाहा पाउनुपर्छ, किन भन्दाखेरि यसको युज जब आउँछ नि थाहा पाउनुपर्छ। GPT-5को कन्टेक्स्ट विन्डो कति हो? 128K हो हेर्नुहोस् है, 128K भनेको 128,000 है, 1,28,000 तपाईँको के हो त भने कन्टेक्स्ट विन्डो हो। 1,28,000 कन्टेक्स्ट विन्डो भन्नुको मतलब तपाईँले अब एकचोटि ट्राई पनि गरेर हेर्न सक्नुहुन्छ, च्याट जिपिटीले लगभग तपाईँको 200 to 300 पेजेसको जुन बुक छ होइन, बुकमा जति पनि तपाईँको कन्टेन्ट हुन्छ होइन, जति पनि तपाईँको टेक्स्टहरू हुन्छ, त्यति टेक्स्ट आउने बेलासम्म, आउटपुट आउने बेलासम्म चाहिँ तपाईँको कन्भर्सेसन कन्टिन्यू गर्न सक्छ, उसले अगाडि तपाईँले भन्नुभएको कुराहरू बुझ्न सक्छ होइन। अनि 120K तपाईँको सकिसके पछाडि चाहिँ अनि तपाईँको त्यो च्याट जिपिटीले के गर्न थाल्छ त भने अगाडि कन्भर्सेसन गरेको कुरा चाहिँ बिर्सिन थाल्छ है। यो चाहिँ खासमा च्याट जिपिटीको एउटा इक्जाम्पल मैले भने। कन्टेक्स्ट विन्डोको एकदमै इम्पोर्टेन्ट छ सर म्यामहरू। जस्तो GPT 3.5 हेर्नुहुन्छ भने यसको 4000 टोकन्स थियो, यसले चाहिँ 3000सम्म वर्डहरू जेनेरेट गर्न सक्थ्यो, त्योभन्दा बढी सक्दैन थियो है। GPT-4 आयो, त्यसपछि यसको 32,000 तपाईँको टोकन्सको विन्डो भयो, त्यो भनेको 24,000 वर्ड्सहरू जेनेरेट गर्न सक्यो है। भनेको एकपटक तपाईँ च्याट जिपिटीमा तपाईँले बसेर कन्टिन्युसली कन्भर्सेसन गर्दाखेरि चाहिँ 24,000 वर्डसम्म चाहिँ तपाईँले कन्भर्सेसन गर्न सक्नुभयो, आउटपुट हेर्न सक्नुभयो, त्योभन्दा बढी चाहिँ सक्नु भएन 32,000 आउँदाखेरि। अनि 128K पुगेको छ अहिले GPT-5 मोडलको, त्यो हुँदाखेरि चाहिँ लगभग 35,000देखि 40,000 वर्डसम्म जेनेरेट चाहिँ गर्न सक्नुहुन्छ तपाईँले है, मतलब मल्टिपल कन्भर्सेसन गरेर। अब मल्टिपल कन्भर्सेसन कसरी हुन्छ, जस्तो मेबी तपाईँले राइट अ लेसन प्लान भन्नुभयो होला एकचोटि होइन, इन्क्लुड एक्टिभिटिज अबाउट माउन्टेन भन्नुभयो होला। यसरी तपाईँले कन्टिन्युसली कन्भर्सेसन गर्दै गर्दै गर्दाखेरि चाहिँ वान सिटमा यति चाहिँ तपाईँको वर्ड जेनेरेट गर्न सक्छ भनेर भने हो है। हुन त अलिक धेरै भइसके पछाडि कन्टेक्स्ट विन्डोभन्दा बाहिर गइसके पछाडि चाहिँ के हुन्छ, समस्या कहाँनिर पर्छ त भने तपाईँको त्यसले तपाईँको त्यो मोडलले चाहिँ अगाडि गरेको कन्भर्सेसनलाई बिर्सिँदै जान्छ। ल, अब यो सानो सानो डेमो हेरौँ त सर म्यामहरू, अनि अलि बढी बुझिन्छ कि नत्र के प्रब्लम हुन्छ भने कन्टेक्स्ट विन्डोको केसमा चाहिँ हजुरहरूले के हेर्न सक्नुहुन्छ भने जस्तो यहाँ हेर्नुहोस् है, हामी अब लार्ज ल्याङ्ग्वेज मोडलको थोरै भयो यहाँ है, अब अलिकति केही टेक्निकल हुन सक्छन् होइन आजको कुराहरू, अनि कति चाहिँ तपाईँहरूसँग अप्रोप्रिएट पनि हुन सक्छन्। Use that memory to recall our past details across chats. Okay, यस्तो हुन्छ सर, कस्तो हुन्छ भने, ए म्याम, कविता म्याम, कस्तो हुन्छ भने च्याट जिपिटीमा चाहिँ तपाईँको एउटा कन्टेक्स्ट विन्डो भने चाहिँ फर इक्जाम्पल हामीले च्याट जिपिटी यो सुरु गऱ्यौँ होइन, मेबी तपाईँको डिस्कस होइन अबाउट डिस्कस the ideas होइन, the ideas of AI भनेर भन्यो। त्यसपछि यसले एउटा कन्भर्सेसन गर्छ होइन, यसले आउटपुट दिन्छ। आउटपुट दिइसके पछाडि तपाईँले फेरि यहाँनिर यसलाई सोध्नुहुन्छ होइन, एआई इन एजुकेसन भनेर मैले सिम्पल प्रम्प्ट राखेँ एजुकेसन भनेर। यसरी कन्भर्सेसन गर्दै जाने है। यो ठ्याक्कै एउटा विन्डोमा मात्र भनेको छु है मैले, त्यही भएर अरूलाई मैले युज गरेको छैन। यसरी कन्भर्सेसन गरिराख्दाखेरि चाहिँ तपाईँको यसले जति पनि हुन्छ यो चाहिँ वान सिटमा 128Kसम्म चाहिँ यसले के गर्छ, मेमोराइज गर्दै जान्छ। सुरुमा तपाईँले मैले यहाँनिर एआईको बारेमा सोधेँ भनेपछि यसले के गर्दै जान्छ भने तपाईँले लास्टसम्म त्यो सोध्दै सोध्दै जाँदाखेरि क्वेसन सोध्दै सोध्दै जाँदा पनि यसले यो माथिको कन्भर्सेसनलाई बुझिराख्न सक्छ होइन। ए मैले सुरुमा चाहिँ यो कन्भर्सेसन गरेको भनेर बुझिराख्न सक्छ। 128K त्यो भनेको लगभग रफली 40देखि 35देखि 40,000 वर्डसम्म चाहिँ यसले आउटपुटलाई तपाईँको मेमोराइज गरिराख्न सक्छ। अब म्यामले भन्नुको क्वेसनको केसमा आउनुहुन्छ भने कस्तो हुन्छ भने तपाईँको हामीले त्यो गरेको कन्भर्सेसन चाहिँ यसको जुन अर्को सिस्टम हुन्छ त्यो सिस्टमले चाहिँ हाम्रो यो कम्प्लिट कन्भर्सेसन चाहिँ उसले याद गर्दैन, तर हाम्रो मेन भनेको चाहिँ तिन चारवटा कुराहरू, एउटा तपाईँको इन्ट्रेस्ट होइन, जस्तो तपाईँले एआई इन एजुकेसनमा अथवा generative AI in school for teachers भन्ने कुरा सोधिराख्नु भएको, कन्टिन्युसली सोधिराख्नु भएको हो भने च्याट जिपिटीले के गर्छ त भने उसले चाहिँ आफ्नो मेमोरीमा चाहिँ तपाईँको मेजर ह्याबिट अथवा तपाईँले कन्भर्सेसन गर्दाखेरि रेगुलरली के कुरालाई ट्राई गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ उसले ट्र्याक गरेको राखेको हुन्छ। त्यो त आजभोलि नर्मल तपाईँको यो सिस्टमहरूमै हुन्छ। डेफिनेटली यो तपाईँको एआईकै सिस्टम भनिसके पछाडि त्यो चिजहरू त यसले मेमोराइज गर्ने भयो। तर कन्टेक्स्ट विन्डो भनेको चाहिँ एक्चुअलमा यो चिज हो है। कन्भर्सेसन गर्दै जाँदाखेरि तपाईँको च्याटबटले कति धेरै टेक्स्टहरू याद गर्न सक्छ अगाडि गरेको कुराहरू भयो है। मैले हजुरहरूलाई देखाउन लागेको यहाँनिर अहिले जुन आर्टिफिसियल एनालिसिस .aiमा तपाईँ जानुभयो भने यसमा के देख्नुहुन्छ भने सपोज म अहिले हाम्रो लिडर बोर्ड्सको मोडलमा गएँ भने यहाँ तल हेर्नुहोस्, यहाँ देखिन्छ। अहिलेसम्म कन्टेक्स्ट विन्डोको हिसाबले हेर्ने हो भने it is both sir, Santosh sir, it is input and output दुइटै है, इनपुट र आउटपुट दुइटै हो, आउटपुट मात्र होइन। कन्टेक्स्ट विन्डो भनेको चाहिँ इनपुट पनि पर्छ आउटपुट पनि पर्छ। किन भन्दाखेरि तपाईँको मोडलले त्यो ऊ गर्दाखेरि चाहिँ मतलब तपाईँको कम्प्युटिङ पावर युज गर्दाखेरि चाहिँ दुइटैलाई गर्ने हुन्छ। अब हजुरहरूले जस्तो यो प्लेटफर्ममा आएर हेर्नुभयो भने जस्तो कन्टेक्स्ट विन्डोको आधारमा हेर्ने हो भने GPT-5 हाईको चाहिँ जम्मा तपाईँको 400K रहेछ है, अनि GPT-5 मिडियमको चाहिँ तपाईँको 400K रहेछ। जस्तो अब यहाँ कन्टेक्स्ट विन्डोलाई नै मैले अलिकति चेन्ज गरेँ भने यसको मतलब रिएरेन्ज गरेँ भने यो डिसेन्डिङ अर्डरमा रिएरेन्ज गरेँ भने अहिले तपाईँले कन्टेक्स्ट विन्डोको हिसाबले हेर्ने हो भने लेमा 4 स्काउट भन्ने जुन मोडल छ नि यो चाहिँ मेटाको मोडल हो, हजुरहरूले युज गर्नु भएको छ थाहा छैन। यो लेमा 4 स्काउट भन्ने चाहिँ 10 मिलियन कन्टेक्स्ट विन्डो छ हेर्नुहोस् है, 10 मिलियनसम्म तपाईँको यसले टेक्स्टहरूलाई मेमोराइज गर्न सक्छ भनेको मेमोरीमा राख्न सक्छ भनेको। भनेपछि कन्टेक्स्ट विन्डोको आधारमा लेमा 4 स्काउट भन्ने मोडल चाहिँ तपाईँ सबभन्दा बेस्ट भयो है।
अब लेमा 4 स्काउट चाहिँ कसरी तपाईँले एक्सेस गर्न सक्नुहुन्छ भने के गर्नु परेन, meta.ai मा गए भइहाल्यो होइन। यहाँ गइसके पछाडि त्यो लेमा 4लाई त यहाँबाट तपाईँले एक्सेस गर्न सक्नुहुन्छ। हेर्नु न, तपाईँले युज गर्नु भएको छ कि छैन। आजभोलि अब यो मेटाको एआई त फेसबुकमा पनि आएको छ होइन, वाट्सएपमा पनि आएको छ, तपाईँको मेसेन्जरहरूतिर पनि आएको छ। यहाँ गयो भने चाहिँ हेर्न सक्नुहुन्छ, यसको चाहिँ तपाईँको कति रहेछ, 10 मिलियन कन्टेक्स्ट विन्डो रहेछ भनेको यो भनेको एकदमै ह्युज हो। त्यो पछि मिनिम्याक्स टेक्स्ट 01 भन्ने मोडल छ, यो मिनिम्याक्स भन्ने यो पनि चाइनिज कम्पनी हो, यसको 4 मिलियन कन्टेक्स्ट विन्डो छ हेर्नुहोस् है। मिनिम्याक्स भन्ने मिनिम्याक्स एआईले हामीले युज गर्न सक्छौँ। त्यसपछि तपाईँको अर्को भनेको जेमिनाईको 2.5 प्रो है, यसको कन्टेक्स्ट विन्डो भनेको 1 मिलियन रहेछ हेर्नुहोस् है, 1 मिलियन टोकन छ यसको कन्टेक्स्ट विन्डो भनेको। यो भनेको नि राम्रै हो है। यसरी तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले नामै नसुन्नु भएको च्याटबटहरूको नाम छ होइन, जस्तो ग्रक 3 भनेको छ, मिनिम्याक्स भनेको छ, जिपिटी त सुन्नुभयो होला, क्लड छ होइन, नोभा छ, त्यसपछि ग्रक 3 मिनी छ, यिनीहरू यिनीहरू छ, जाम्बा भन्ने छ होइन, AI21 ल्याबको, कोइन छ तपाईँको अलिबाबाको होइन। सो अब यो चाहिँ हाम्रो कन्टेक्स्ट विन्डोको आधारमा है। अर्को हाम्रो आर्टिफिसियल एनालिसिस इन्टेलिजेन्स इन्डेक्सको आधारमा पनि हामीले मोडलहरू कुन चाहिँ राम्रो छ भनेर हेर्न मिल्छ। जस्तो आर्टिफिसियल इन्टेलिजेन्स इन्डेक्सको आधारमा हामीले हेऱ्यौँ भने मैले यसलाई एसेन्डिङ अर्डरमा राखेँ, सबभन्दा बेस्ट मोडल भनेको GPT-5 रहेछ है। तपाईँको यसको एकुरेसी 69% छ है, 69 छ। त्यसपछि GPT-5 medium भयो 68 छ, अनि त्यसपछि ग्रक आउँछ 68 छ होइन, O3 mini छ, यसरी यसरी आउने भयो। यो चाहिँ हाम्रो आर्टिफिसियल एनालिसिस इन्डेक्सको आधारमा कुन मोडल राम्रो भन्ने केसको कुरा हो है। अब यसबाट के थाहा हुन्छ भने सर म्यामहरू, हजुरहरूले जुन च्याटबटको मोडलहरू युज गर्नु भएको छ नि, त्यो मध्ये कुन चाहिँ राम्रो हो, कुन चाहिँलाई प्रयोग गर्ने भन्ने कुरा पनि बुझ्नु पर्यो है। यहाँबाट चाहिँ यो टुलबाट थाहा हुन्छ अथवा यो प्लेटफर्मबाट थाहा हुन्छ। यसपछि हामीले यसैमा चाहिँ हाम्रो यो मोडल्सहरू पनि यसरी हेर्न मिल्छ। ए मोडल्सहरू पनि यहाँ मोडलमा तपाईँले क्लिक गर्नुभयो भने यो आर्टिफिसियल एनालिसिसको यतापट्टि मोडल्स भन्ने छ, यसमा क्लिक गर्नुभयो भने के थाहा हुन्छ भने यसमा चाहिँ अर्को पनि एउटा कुरा के हुन्छ भने सर म्यामहरू, यो च्याटबटको मोडल अथवा जेनेरेटिभ एआईको मोडलहरूलाई चाहिँ इभ्यालुएसन गर्नको लागि अथवा कुन राम्रो छ, कसको एकुरेसी राम्रो छ, कसले बेस्ट आन्सर दिन सक्छ, तपाईँहरूलाई कतिको याद छ, कतिको थाहा छ। जस्तो यो च्याटबटहरूलाई अहिले तपाईँहरूले म्याथको क्वेसन सोध्नुभयो, अलिकति तपाईँको कम्प्लेक्स रिजनिङवाला क्वेसन सोध्नुभयो, अलिकति थिङ्किङहरू धेरै गर्नुपर्ने, स्टेप्सहरू धेरै युज गरेर तपाईँको आन्सर दिनुपर्ने, त्यस्तो क्वेसन सोध्नुभयो भने कतिले रङ आन्सर दिन्छ होइन, अथवा म्याथको प्रब्लम सल्भ गर्न सक्दैन धेरैले होइन, धेरै मोडलहरूले। अझ भन्नुहुन्छ भने त तपाईँको जस्तो यो अलिकति भनौँ न साइन्सको कुरा पनि अलिकति कम्प्लेक्स खालको क्वेसन्सहरू छ भने उसले आन्सर गर्न सक्दैन होइन। त्यो चाहिँ केमा डिपेन्ड गर्छ भने तपाईँको त्यो पर्टिकुलर मोडलको एकुरेसी कति हो होइन, अथवा भ्यालिडिटी कति हो, त्यो कतिको राम्रो मोडल हो त, त्यो एक्चुअलमा त्यसले होइन जे एक्चुअलमा इनपुट दिनु पर्थ्यो त्यो, सरी आउटपुट जेनेरेट गर्नु पर्थ्यो त्यो गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ मा चाहिँ डिपेन्ड गर्छ। त्यो हुँदाखेरि लार्ज ल्याङ्ग्वेज मोडलहरूलाई चाहिँ एकदमै धेरै नै के छ त भने तपाईँको यो बेन्चमार्कहरू छ, बेन्चमार्क भन्छ इभ्यालुएसन गर्ने है। गोविन्द सर, म एकछिनमा भनौँ ल, मैले हजुरको च्याट एकछिनमा रिप्लाई गरौँला। कस्तो छ भने लार्ज ल्याङ्ग्वेज मोडललाई इभ्यालुएसन गर्नका लागि चाहिँ एकदमै धेरै बेन्चमार्कहरू छ है। त्यो बेन्चमार्क भनेको जस्तो म्याथको एउटा बेन्चमार्क छ, अर्को ह्युमेनिटीको लास्ट इक्जाम भन्ने छ। जस्तो तपाईँले यहाँ बेन्चमार्कहरू हेर्नुहुन्छ भने चाहिँ होइन, एमएमएलयु प्रो भन्ने छ, जिपिक्युए डायमन्ड भन्ने छ, ह्युमेनिटिज लास्ट इक्जाम भन्ने छ, लाइभ कोड बेन्च छ, साई कोड भन्ने छ, म्याथवाला छ, यो धेरै छ होइन। अब यो डिफ्रेन्ट तपाईँको बेन्चमार्कमा चाहिँ हाम्रो मोडलले कसरी पर्फर्म गरिराखेको छ भन्ने कुरा एकदमै हेर्नुपर्ने हुन्छ है। जस्तो एउटा simple example artificial intelligence coding index है, जस्तो म्याथ इन्डेक्समा हेर्नुहोस् त, यो म्याथ इन्डेक्समा हजुरहरूले हेर्ने भयो भने अहिलेसम्म म्याथको क्वेसनको आन्सर दिने एबिलिटीको आधारमा हेर्ने हो भने ग्रक 4 एकदम टप लेभलमा आउँछ। हेर्नुहोस्, यसको एकुरेसी 64 छ है। यसको मिनिङ भनेको चाहिँ कस्तो हो भने 100% मध्ये जस्तो 100% एकुरेसी मध्ये 64% चाहिँ यसको एकुरेसी छ। भन्नुको मतलब मेबी अर्को ल्याङ्ग्वेजमा भन्दाखेरि 100वटा क्वेसन सोध्यो भने 64वटा जति चाहिँ क्वेसन तपाईँको मिलाउन सक्दो रहेछ। ग्रक 4 is best है, हुनसक्छ। अहिले ग्रक 4 त हामीले एक्सेस गर्न मिल्दैन, त्यसको लागि पे गर्नुपर्छ। अनि त्यसपछि अर्को ओफो मिनी भन्ने छ, हाई छ, यो भनेको 63 छ। जेमिनाई 2.5 प्रो यो सबैले युज गर्न मिल्छ, फ्री छ है, 61 छ। अनि क्वेन 3 भन्ने छ, क्वेन 3 61 छ। भनेको म्याथमेटिक्सको लागि यो क्वेन 3 भन्ने मोडल एकदमै राम्रो मोडल हुनसक्छ है। अब तपाईँले म्याथको कुरा सोधिरहनु भएको कारणले जस्तो क्वेन 3 भन्ने मोडल चाहिँ कस्तो छ भने यो चाहिँ हाम्रो अलिबाबाको कम्पनी हो। जस्तो chat.qwen.ai भनेर तपाईँहरू जानुभयो भने अब म्याथमेटिक्सको लागि चाहिँ यो फ्रीवाला बेस्ट मोडल हो है। अरू पनि छ। जस्तो अब यसमा हेर्नुहुन्छ भने चाहिँ यो क्वेन 3 भन्ने मोडल यहाँनिर एक्टिभेट भएको छ, you can see this है। यो क्वेन 3 भयो भन्ने मोडल, यो मोडल राम्रो छ है। यो चाहिँ म्याथमेटिक्सलाई बेस्ट छ। तपाईँले अब यो चाहिँ कसरी खोज्नु पर्यो भने यो जुन प्लेटफर्म छ यहाँ गएर होइन, क्वेन 3 भयो, O3 भयो, त्यसपछि डिपसिक R1 भन्ने 59 छ, यहाँ हेर्दै हेर्दै जान सक्नुहुन्छ। यस मैले कोडिङ, ए सरी, मैले कोडिङ इन्डेक्समा हेरिरहेको छु, सरी, यहाँ पो हेर्नु पर्दा है, माथि गएछ मैले यो गर्दाखेरि। ओके, सो म्याथको लागि चाहिँ सरी है, एक्चुअली GPT-5 र चाहिँ कोडिङ इन्डेक्सको लागि भयो। I'm really very sorry, मैले जुम गर्दाखेरि माथि पुगेछ। यो चाहिँ म्याथको लागि हो। GPT-5 को चाहिँ एक्चुअलमा 98% रहेछ, भनेको एकदमै हाई छ। हेर्नुहोस् त, म्याथको प्रब्लम सल्भ गर्नको लागि GPT-5 एकदमै राम्रो र एडभान्स मोडल हो। यसको मिनिङ चाहिँ के हो त भन्दाखेरि हाम्रो 100वटा क्वेसनमध्ये 98वटा क्वेसन्सहरू चाहिँ यसले मिलाउन सक्छ, अथवा 100 टाइम्स क्वेसन हामीले सोद्धाखेरि चाहिँ 98% टाइम चाहिँ GPT-5ले तपाईँको राम्रो, तपाईँको राइट एन्सर दिन सक्छ भन्नु खोजेको है। त्यसपछि ग्रक 4 रहेछ, ओफो मिनी रहेछ, त्यसपछि कोइन जे होस्, कोइन तपाईँको फोर्थमा आउँछ। यो फ्रीवाला टुल हो, यसलाई हामीले युज गर्न मिल्छ है। यसको 96% छ। सो यसरी चाहिँ हामीले के हुन्छ भने जस्तो यहाँनिर हेर्नुहोस्, यो AIME 2025 competition म्याथको आधारमा तपाईँको यो बेन्चमार्क क्रिएट गरेको छ, GPT-5 वाला बेस्ट छ होइन। लङ कन्टेक्स्ट रिजनिङको आधारमा GPT-5 राम्रो छ। अनि यसै गरी हामीले चाहिँ डिफ्रेन्ट यो च्याटबटको मोडलहरूलाई चाहिँ के गर्न मिल्छ त भने कुन चाहिँ मोडल राम्रो हो त है। त्यसमा पनि अब केमा डिपेन्ड गर्छ भने हजुरले के उद्देश्यको लागि त्यो च्याटबटलाई प्रयोग गरिरहनु भएको छ त्यसमा पनि भर पर्छ। जस्तो म्याथको लागि युज गर्नुभएको हो भने अहिलेसम्मको GPT-5 एकदम राम्रो छ होइन। जस्तै साइन्सको लागि हेर्नुहुन्छ भने पनि साइन्सको लागि पनि GPT-5 एकदमै राम्रो छ। त्यसपछि कोइन राम्रो होला, अनि त्यसपछि तपाईँको जेमिनाई 2.5 प्रो भन्नेवाला भर्जनहरू राम्रो छ है। जेमिनाईहरू फ्रीमै युज गर्न मिल्छ तपाईँको। त्यसपछि GPT-5 पनि अहिलेलाई फ्रीमै छ। त्यसपछि अर्को हाम्रो कोइन चाहिँ एकदमै फ्री नै छ। कोइन जे होस् अहिले चाइनिज कम्पनीहरू तपाईँको कम्पिटिसनमा आएको छ, they are free है युज गर्नु। साइन्सको लागि पनि कोइन 3 एकदम राम्रो मोडल हो, अथवा GPT-5 त टपमै परिहाल्छ अहिलेको पछिल्लो चरणमा। अथवा कि त ग्रक 4 चाहिँ पेड भर्जन छ है। ओके, सो यो चाहिँ मैले के को कुरा गरेँ भने हजुरहरूले चाहिँ कुनै पनि दुई तिनवटा कुरा हेर्नुहोस् है सर म्यामहरू, कुनै पनि च्याटबटलाई प्रयोग गर्नुभन्दा अगाडि, किनकि यसमा धेरै च्याटबटहरू छ हेर्नुहोस् होइन। अब त्यसको प्रयोग कसरी गर्न सकिन्छ भन्ने कुरा म एकछिन पछाडि आउँछु। त्यसमा तपाईँलाई प्रम्प्ट इन्जिनियरिङको स्किल चाहिएला, प्रम्प्ट कसरी राम्रो प्रश्न कसरी सोध्ने भन्ने कुरा पनि चाहिन्छ, त्यो स्किल एकदमै इम्पोर्टेन्ट छ। तर त्यो हुँदा हुँदै पनि कहिलेकाहीँ कस्तो हुन्छ भने सर म्यामहरू, मलाई प्रम्प्ट त खतरा लेख्न आउँछ तर मेरो च्याटबटले राम्रो आन्सर दिएन। अब राम्रो आन्सर कसरी दिन्छ भनेर थाहा पाउनको लागि त तपाईँले के थाहा पाउनु पर्यो भने मैले युज गरिरहेको मोडल चाहिँ केमा बेस्ट हो त त्यसो भए होइन। अब मैले म्याथको तपाईँको क्वेसन सोधिरहेको छु भने म्याथको लागि तपाईँले अब भनौँ न सपोज GPT-3 use गरिरहनु भएको छ अथवा एकदमै पुरानो मोडल युज गरिरहनु भएको छ भने त्यसले त काम गर्दैन। अब त्योभन्दा त बेस्ट मोडलहरू आइसकेको छ होइन, GPT-5 आएको छ, कोइन आएको छ, त्यसपछि तपाईँको किमी भन्ने तपाईँको मोडलहरू आएको छ। सो त्यो भएको कारणले चाहिँ हजुरहरूले सबभन्दा पहिलो कुरा के थाहा पाउनु पर्यो, कुनै पनि मोडलको कन्टेक्स्ट विन्डो कति हो है। त्यो कन्टेक्स्ट विन्डो जस्ट तपाईँले गएर गुगलमा हान्नु भए पनि जस्तो च्याट GPT-5को कन्टेक्स्ट विन्डो कति हो भनेर सोध्नु भयो भने थाहा हुन्छ। बुझ्नु पर्यो, कन्टेक्स्ट विन्डो जति धेरै राम्रो, जति ठुलो त्यति नै तपाईँको त्यो जुन मोडलको मेमोरी पावर हुन्छ। मेमोरी धेरै हुनु भन्नुको मतलब चाहिँ तपाईँले एकदमै लङ टाइमसम्म कन्भर्सेसन गरिराख्न सक्नुहुन्छ। उसलाई भनौँ न तपाईँले एकदम भनौँ न सपोज 200-300 पेजसम्मकै तपाईँले क्वेसन्सहरू सोधिराख्न सक्नुहुन्छ। उसले पहिलाको कुरा पनि मेमोराइज गर्न सक्छ। जस्तो हाम्रो के को यो मेटाको स्काउटवाला मोडल भयो, स्काउट 4वाला मोडल भयो, त्यो एकदम पावरफुल हो। 4 मिलियन कन्टेक्स्ट विन्डो भनेको एकदमै ह्युज हो है। त्यो कन्टेक्स्ट विन्डो थाहा पाउनु पर्यो। सेकेन्ड भनेको हाम्रो यो लार्ज ल्याङ्ग्वेज मोडलको बेन्चमार्क हुन्छ, त्यो बेन्चमार्कहरू थाहा पाउनु पर्यो। जस्तो मैले केही बेन्चमार्कको चाहिँ यहाँनिर 10वटा इम्पोर्टेन्ट बेन्चमार्कहरू राखिदिएको छु, यसको आधारमा थाहा पाउनु पर्यो होइन। सुपर ग्लु भन्ने छ, ट्रुथफुल क्युए भन्ने छ, बिग बेन्च भन्ने छ, म्याथमेटिकल ग्रेड स्कुल म्याथ भन्ने छ, म्याथ भन्ने छ। यिनीहरू चाहिँ इम्पोर्टेन्ट बेन्चमार्कहरू भयो। अब हामीले केमा जानु पर्यो, just you have to go to यो artificialanalysis.ai मा जानु पर्यो अनि कुन चाहिँ बेन्चमार्कमा कसरी पर्फर्म गरिरहेछ तपाईँको मोडलले भनेर खोज्नु पर्यो। यहाँनिर यसरी कुन चाहिँ छ राम्रो भनेर खोज्नु पर्यो। अनि त्यो खोजिसके पछाडि जस्तो मैले अहिले स्पिडको आधारमा हेर्ने हो भने यहाँनिर स्पिड छ है। स्पिडको आधारमा जेमिनाई 2.5 फ्ल्यासवाला मोडल खतरा रहेछ, 297 छ है होइन। आउटपुट स्पिडको आधारमा हेर्ने हो भने यसरी हेर्न मिल्यो क्या, यसरी है। यसबाट चाहिँ हामीले लार्ज ल्याङ्ग्वेज मोडल कुन चाहिँ राम्रो हो भन्ने थाहा हुन्छ अनि त्यसबाट जेनेरेट हुने आउटपुट चाहिँ राम्रो आउँछ है। प्रम्प्ट मात्र राम्रो भएर हुँदैन। I hope केही कुरा बुझ्नुभयो होला, पछाडि केही क्वेसन्सहरू म लिन्छु। अब अर्को एउटा इम्पोर्टेन्ट पार्टमा चाहिँ दुईवटा चिज जान्यौँ हामीले, कन्टेक्स्ट विन्डो र तपाईँको बेन्चमार्क बुझिसके पछाडि थर्ड इम्पोर्टेन्ट कुरा भनेको हामी सबै टिचरलाई चाहिने भनेको चाहिँ यो प्रम्प्टिङ स्किल चाहिन्छ। हेर्नुहोस् है, अहिले सबभन्दा धेरै पपुलर र मेबी 2-5 इयर्स पछाडिसम्म चाहिँ हामीलाई प्रम्प्ट इन्जिनियरिङको स्किल चाहिँ मतलब च्याटबटलाई क्वेसन सोद्धाखेरि कसरी क्वेसन सोध्ने त, राम्रो खालको प्रश्नको नेचर के हो त, कसरी राम्रो खालको प्रश्न बनाउन सकिन्छ भन्ने स्किल एकदमै इम्पोर्टेन्ट छ अहिलेको टाइममा। होला तपाईँको अबको तपाईँले भोलिको सेसनमा पनि धेरै थाहा हुन्छ, जस्तो एआई एजेन्ट आइसक्यो अब किन प्रम्प्ट इन्जिनियरिङ सिकिराख्नु पर्यो भनेर त पनि भन्न सक्नुहुन्छ होइन, त्यो फेज पनि आउला, तर स्टिल हाम्रो प्रम्प्ट इन्जिनियरिङको स्किल चाहिँ हामी सबैलाई चाहिन्छ है। अब यो सर्चिङ भर्सेस प्रम्प्टिङको कुराहरू हजुरहरूले बुझ्नुपर्छ, कति सर म्यामहरूले बुझ्नु भएको छ। हामीले स्टिल च्याटबटहरूलाई प्रश्न सोद्धाखेरि चाहिँ सर्चिङको स्टाइलमा सोध्नु भयो भने चाहिँ तपाईँले जे कुरा खोज्नु भएको त्यसको एन्सर नआउन सक्छ। जस्तो हिस्ट्री अफ जेनेरेटिभ एआई भनेर मात्र सोधिदिनुहुन्छ नि कहिलेकाहीँ, कहिलेकाहीँ के सोधिदिनुहुन्छ भने च्याटबटलाई के अरे लेसन प्लान अफ तपाईँको ग्रेड 5 भनेर तपाईँले सोध्न सक्नुहुन्छ, अथवा लेसन प्लान अन this भनेर सोधिदिनुहुन्छ। त्यो भयो भने चाहिँ त्यसलाई हामी सर्चिङ भनेर भन्छौँ है। सर्च गर्ने जुन हामीले ट्रेडिसनल तपाईँको गुगलमा गएर सर्च गर्थ्यौँ त्यस्तो खालको सर्च हो। अब प्रम्प्टिङ हुनका लागि चाहिँ के हुनु पर्यो भने प्रम्प्टिङ हुनका लागि चाहिँ यस्तो खालको हुनु, maybe explain the history of generative AI with relevant example भनेर मैले क्वेसन सोधेँ भने त्यो चाहिँ अलिकति प्रम्प्टिङ होला, प्रम्प्टिङको स्टाइलमा आयो। उसलाई हामीले के काम गर भनेर भनेको, के खोज भनेर भनेको, अनि इक्जाम्पल they कि नदे भनेर भनेको, त्यो सबै राखेर चाहिँ हामीले यदि प्रश्न सोध्यौँ भने चाहिँ त्यसलाई चाहिँ हामीले प्रम्प्टिङ भन्ने हो। So you can see this, जस्तो हामीले च्याटबटलाई जुन तपाईँको प्रश्न सोध्छौँ त्यसैलाई प्रम्प्ट भन्ने हो, त्यसलाई प्रम्प्ट इनपुट भनेर भन्छ अथवा प्रश्नलाई नै प्रम्प्ट भन्ने हो एक्चुअलमा है। अनि त्यसबाट जेनेरेट हुने जुन आउटपुट छ, अहिले चाहिँ हाम्रो जस्ट टेक्स्ट आउटपुट आएको छ, कहिलेकाहीँ इमेज आउला, कहिलेकाहीँ भिडियो आउला, कहिलेकाहीँ अडियो पनि आउन सक्ला है। अब जस्ट के हो प्रम्प्ट इन्जिनियरिङ भनेको, सर म्यामहरूले के बुझिदिनु पर्यो भनेको प्रम्प्ट इन्जिनियरिङ भनेको त्यस्तो खालको आर्ट हो, त्यस्तो खालको कला हो जुन कला युज गरेर चाहिँ हामीले के गर्न सक्छौँ, च्याटबटहरूलाई प्रश्न सोध्न सक्छौँ है। अनि प्रश्न सोद्धाखेरि जुन हामीले क्वेसन राख्छौँ तपाईँको उसमा, त्यसमा डिपेन्ड गर्छ कि तपाईँको आउटपुट कस्तो खालको आउने होइन, तपाईँले खोज्नु भएको कुरा आउने कि नआउने भन्ने कुरा चाहिँ तपाईँले सोधेको प्रश्नमा भर पर्छ है। अब त्यो प्रश्न सोद्धाखेरि चाहिँ नर्मली के के कुरालाई ध्यान दिनुपर्छ, यो 5-6वटा कुराहरू हामीले जहिले पनि ख्याल गर्नुपर्छ यदि तपाईँले कुनै पनि च्याटबटबाट बेस्ट खालको आउटपुट जेनेरेट गर्ने हो भने है। पहिलो कुरा भनेको च्याटबटलाई हामीले क्लियरली इन्स्ट्रक्सन दिनुपर्छ के गर्ने हो होइन। जस्तो क्विज जेनेरेट गर्ने भने हो कि, अथवा तपाईँको लेसन प्लान बना भने हो कि, अथवा तपाईँको चाहिँ रिसोर्स मटेरियल क्रिएट गर भने हो कि, अथवा के गर भनेको हो, त्यो कुरा चाहिँ हामीले क्लियर इन्स्ट्रक्सन दिनुपर्ने हुन्छ। सेकेन्डमा अर्को इम्पोर्टेन्ट कुरा भनेको हामीले कन्टेक्स्ट दिनुपर्ने हुन्छ है। कन्टेक्स्ट भन्नुको मतलब चाहिँ जस्तो तपाईँले लेसन प्लान बनाइराख्नु भएको भएदेखि चाहिँ अब त्यो लेसन प्लान कसको लागि त होइन, कुन ग्रेडको बच्चाको लागि, कुन कोर्सको लागि होइन, अथवा तपाईँ नेपालको कन्टेक्स्टको लागि हो कि अथवा नेपाल बाहिरको कन्टेक्स्टको लागि हो कि, तपाईँको बच्चाको लेभल कस्तो छ, त्यो कन्टेक्स्ट हामीले दिनुपर्ने हुन्छ होइन, त्यो जुन इन्भाइरोमेन्ट छ, तपाईँले जुन जुन कुरा चाहिएको छ त्यो कन्टेक्स्ट चाहिँ हामीले दिनुपर्ने हुन्छ। थर्ड इम्पोर्टेन्ट काम भनेको स्पेसिफिक गोल चाहिँ हामीले राखिदिनु पर्ने हुन्छ होइन, के गर्न खोजेको त त्यो स्पेसिफिक गोल अथवा अब्जेक्टिभ के हो त्यो पनि क्लियर हुनुपर्छ। फोर्थ इम्पोर्टेन्ट कुरा भनेको फर्म्याट है। हामीले च्याटबटहरूलाई प्रश्न सोद्धाखेरि चाहिँ कुन फर्म्याटमा तपाईँलाई आन्सर चाहिएको, जस्तो एसे फर्म्याटमा आन्सर दिने हो कि टेबलमा आन्सर सोध्ने हो कि आन्सर चाहिएको हो कि अथवा केमा भन्ने कुरा चाहिँ क्लियर हुनुपर्छ। अर्को भनेको कहिलेकाहीँ हामीले च्याटबटहरूलाई इक्जाम्पलहरू दियौँ भने होइन, कुनै सर्टेन इक्जाम्पल दियो भने चाहिँ जस्तो भनौँ न तपाईँले क्विज बनाउनु पर्नेछ, क्विज बनाउँदाखेरि चाहिँ तपाईँले क्विजको एउटा इक्जाम्पल दिनुभयो भने मलाई चाहिँ तलको जस्तो क्विज चाहियो, मलाई चाहिँ जस्ट तपाईँको जस्तो एमसिक्यू चाहियो भने यहाँनिर क्वेसन हुनु पऱ्यो, यहाँनिर यसरी अप्सन हुनु पऱ्यो भनेर सोध्नु भयो भने चाहिँ त्यो चाहिँ इक्जाम्पल हो। कहिलेकाहीँ हामीले इक्जाम्पल पनि दिनुपर्ने हुनसक्छ। अनि समटाइम्स हामीले के पनि गर्नुपर्ने हुन्छ भने त्यो च्याटबटलाई हामीले प्रश्न सोद्धाखेरि चाहिँ कन्स्ट्रेन्ट राखिदिनु पर्ने हुन्छ, तपाईँ के के नगर भनेर पनि राखिदिनु पर्ने हुन्छ क्या। मलाई चाहिँ यो चिज नदे भनेर भन्न सक्नु हुनसक्छ। जस्तो यहाँनिर भनेको छ use age appropriate language for 10 year old भनेर भनेको छ नि, अभोइड टेक्निकल जार्गन भनेको छ, भनेको टेक्निकल टर्महरू चाहिँ युज नगर, एकदम डिफिकल्ट कुराहरू युज नगर भनेर पनि कहिलेकाहीँ हामीले यो कन्स्ट्रेन्ट क्रिएट गर्नुपर्ने हुनसक्छ। अब यो हेर्नुहोस् है, कुनै पनि च्याटबटसँग हामीले क्वेसन सोद्धाखेरि चाहिँ यो पाँचवटा चिजलाई याद गरियो भने अरू केही पनि चाहिँदैन है। अब अहिले प्रम्प्ट इन्जिनियरिङको एकदम धेरै तपाईँको टेक्निकहरू आएको छ, हेर्नु सिओटी भनेको छ, चेन अफ थट भनेको छ, त्यसपछि होइन तपाईँको चाहिँ क्लियर मोडल भनेको छ, रेस मोडल भनेको छ, धेरै मोडलहरू अभाइलेबल छ। तर त्यो सबै मोडलहरू कण्ठ गर्ने भन्दा पनि यो पाँचवटा एलिमेन्ट कुनै पनि तपाईँले यो भनौँ न क्वेसन सोद्धाखेरि राख्नुभयो भने राम्रो खालको आउटपुट निकाल्न सक्नुहुन्छ। जस्तो सबभन्दा पहिलो भनेको चाहिँ हामीले त्यो च्याटबटलाई रोल दिनुपर्ने हुन्छ। रोल भन्नुको मतलब चाहिँ च्याटबटले के गरोस् होइन, जस्तो लेसन प्लान बनाउने हो भने you're expert in lesson planning भनेर भनिदिनु पर्यो। अथवा तपाईँले चाहिँ जस्तो जियोजेब्राको एप्लेट बनाउने स्टेप सोध्नु भयो भने you're expert in GeoGebra applet development भनेर भनिदिनु पर्यो होइन। त्यो रोल चाहिँ फिक्स गर्नु पर्यो है। पहिलो काम भनेको रोल फिक्स गर्यो भने के हुन्छ भने सर म्यामहरू एउटा सिम्पल इक्जाम्पल म दिन्छु। जस्तो च्याट जिपिटी जस्तो टुल भनेको धेरै जेनेरिक फिल्डको लागि एक्सपर्ट हो। त्यो भन्नुको मतलब च्याट जिपिटीलाई तपाईँले म्याथको क्वेसन सोधे पनि आन्सर दिन सक्ने एबिलिटी छ, हिस्ट्रीको, साइन्सको, जियोग्राफीको धेरै छ नि त है। अब भनेपछि तपाईँले एकदम जनरल खालको एकदमै नराम्रो खालको प्रम्प्ट दिनुभयो भने होइन, सर्च गरेको जस्तो प्रम्प्ट दिनुभयो भने त्यो कन्फ्युज हुन्छ च्याट जिपिटी होइन, यसले के खोजेको भन्ने कुरा क्लियर हुँदैन। तर हामीले त्यसलाई एउटा स्पेसिफिक रोल दियो भने यो चाहिँ हो है त भनेर हामीले जस्ट रोल दियो भने उसले के गर्छ त भने आफूलाई फिल्टर गरेर सबै अरू एरियाबाट फिल्टर गरेर त्यो पर्टिकुलर टास्कमा तपाईँको फोकस गर्छ। त्यही भएर रोल इम्पोर्टेन्ट छ। सेकेन्ड भनेको अब्जेक्टिभ होइन, तपाईँको च्याटबटको मोडललाई के गराउन खोजेको तपाईँको अब्जेक्टिभ क्रिएट हुनुपर्छ। जस्तो यो टास्क is to create अथवा डेभलप पावर पोइन्ट भनेर भन्ने होला है। थर्ड इम्पोर्टेन्ट काम भनेको कन्टेक्स्ट। कन्टेक्स्ट भनेको अघि मैले भनिहालेँ के को लागि चाहिएको त्यसको कन्टेक्स्ट तपाईँले राखिदिनु पर्ने हुन्छ। अर्को example, based on some example provided below भनेर राख्न सक्नुहुन्छ। अनि फर्मेट, इक्जाम्पल समटाइम्स हाम्रो लागि एक्सेप्सन हुनसक्छ, युज नगर्न पनि सकिन्छ, तर रोल, अब्जेक्टिभ, कन्टेक्स्ट र फर्मेट क्लियर भयो भने हामीलाई चाहिएको आउटपुट जेनेरेट गर्न सकिन्छ। यो सिम्पल इक्जाम्पल ट्राई गरौँ है त। हजुरहरू च्याट जिपिटीमा जानुहोस् त, एउटा डेमो गऱ्यो भने बल्ल थाहा हुनसक्छ। मेबी च्याट जिपिटी अथवा क्लड.एआईमा जानुहोस् है त। I don't know Claude.ai कतिले युज गर्नुहुन्छ। ओके, अघि हामीले जे कुरा भनेको छ त्यसलाई थोरै ट्राई गरौँ है त। यो चारवटा पाँचवटा कुराहरू हजुरले यदि प्रम्प्ट लेख्दाखेरि, प्रश्न सोद्धाखेरि राख्न जान्नुभयो भने हजुरहरूले मजाले राम्रो खालको तपाईँलाई युजफुल हुने आउटपुट जेनेरेट गर्न सक्नुहुन्छ। रोल, कन्टेक्स्ट, त्यसपछि अब्जेक्टिभ र फर्म्याट होइन, यो तिन चारवटा कुरा चाहिँ क्लियर हुनुपर्छ है त। जस्तो अहिले मलाई के चाहियो भने एउटा 5E lesson plan बनाउनु पर्यो। लेसन प्लान सँगसँगै मलाई च्याटबटले के बनाइदियोस् भने अलिकति रिसोर्स मटेरियल पनि बनाइदियोस् होइन, अब 2-3 पेजको रिसोर्स मटेरियल पनि बनाइदियोस्, अनि त्यसपछि 5E lesson plan पनि बनाइदियोस्, अनि त्यसपछि ओके क्वेसन्सहरू पनि केही बनाइदियोस् है त। अब मैले यो प्लेटफर्म है, Claude.ai भन्ने प्लेटफर्म छ। हामीले यसको भोलि अलिकति युज पनि गर्छौँ। मैले के गरेँ भने अहिले मलाई लेसन प्लान बनाउनु परेको छ, 5E lesson plan. म के गर्छु भने यसलाई एउटा पहिला रोल दिन्छु। हेर्नुहोस् है, you are expert in creating 5E होइन, 5E lesson plan for the school level content भनेर यो रोल दिएँ है। यो चाहिँ हाम्रो उसको लागि रोल भयो है। अब यसलाई म के भन्छु भने सर्टेन कन्टेक्स्ट दिएर यसलाई चाहिँ म चाहिँ लेसन प्लान क्रिएट गरौँ भन्छु है। अब I want you to create a 5E lesson plan on एउटा टपिक राखिदिउँ। अहिले म चाहिँ एउटा ल फोर्स भन्ने, force lesson for grade 8 students of Nepal. अब अलिकति कन्टेक्स्ट तपाईँले एक्सपान्ड गर्न सक्नुहुन्छ। My students are mixed in nature होइन, अथवा most of them are below average, यसरी लेख्न सक्नुहुन्छ। लेसन प्लान बनाउनु पऱ्यो है। अब यसलाई अलिकति हामी के एक्सपान्ड गर्न सक्छौँ भने प्लिज, अब हामीले माथि लेखिसकेका छौँ, इन the plan include, यो नर्मल्ली च्याटबटहरूलाई सोद्धाखेरि चाहिँ यो प्लिज भन्ने कुरा चाहिँ नलेख्नु भनेर भन्छ है। एकचोटि त्यसलाई पनि ख्याल गर्नु होला, त्यसको छुट्टै रिजन छ। Please include the in the plan include the age and context specific examples, resource materials and interactive activities पनि राख्नुहोस् भनेर भने है। फाइनल्ली किप the तपाईँको questions for students to check, to evaluate होइन their learning in the lesson भनेर सोधेँ। अब फाइनल्ली म यसलाई के भन्छु भने म लेसन प्लान चाहिँ एउटा फर्मेटमा दिएँ भनेर भन्छु। Provide the lesson plan in a tabular format भनेर राख्दै अहिले है। सो यो चाहिँ एउटा अलिकति स्पेसिफिक कन्टेक्स्ट बेस्ड र तपाईँको भनौँ न हामीले जुन तपाईँको एन्सर चाहिने हो त्यसको आधारमा सोधेको तपाईँको लेसन सरी प्रम्प्ट भयो होइन। सबभन्दा सुरुमा हामीले यो के को एक्सपर्ट हो भनेर उसलाई रोल दियौँ है, you're expert in यो भनेर दियौँ। अथवा यो यसको सट्टा हामी के पनि भन्न सक्छौँ भन्दाखेरि तपाईँको मेबी टेक this role भनेर पनि भन्न सक्छौँ, अथवा you're expert in this अथवा द्याट भनेर पनि भन्न सक्छौँ। अहिले मैले सुरुमा यसलाई रोल दिएँ, त्यसपछि मैले अब्जेक्टिभ के हो त्यो भनिदिएँ होइन। I want you to create a 5E lesson plan on force भन्ने lesson for grade 8 students in Nepal for of Nepal भनेर भने। त्यसपछि अलिकति कन्टेक्स्ट दिएँ, मेरो स्टुडेन्ट्सहरू चाहिँ मिक्स नेचरको छ तर धेरै जसो मेरो स्टुडेन्टहरू बिलो एभरेजै छन्। अनि मेरो प्लानमा के के राख भने मैले include the age and context specific तपाईँको examples, resource materials and interactive activities भनेर भने। अनि फाइनल्ली मलाई इभ्यालुएसनको लागि केही क्वेसन्सहरू पनि चाहियो जसले चाहिँ एक्जिट टिकटको काम गरोस् भनेर भने है त। यति राखेर अनि त्यसपछि मैले इन्टर प्रेस गरेँ भने अब मेरो यो मोडलले should answer है। यसको टेबुलर फर्मेट चाहिँ त्यति धेरै अप्रोप्रिएट रहन्छ हाम्रो यो के अरे क्लड भन्ने मोडल चाहिँ होइन। यसको हजुरहरूले हेर्नुभयो भने यो डिफ्रेन्ट उहरू देख्नुहुन्छ, बट डिटेल छ यो लेसन प्लान है। प्लानको हेर्नुहुन्छ भने यही क्वेसनलाई मेबी मैले यो जुन प्रम्प्ट छ यो प्रम्प्टलाई मैले हाम्रो क्वेन भन्ने मोडलमा राखेर पनि ट्राई गर्न सक्छु। क्वेनमा गएमा।
यो पनि आन्सर गरिराखेको छ, होइन? इन्गेज, एक्सप्लोर भनेर यसरी दिएको छ। के गर्ने, एक्टिभिटिज के गर्नु भनेर पनि भनेको छ, होइन? यो पार्ट भयो। मेबी हाम्रो च्याट जिपिटीमा पनि हामीले यसलाई युज गर्न सक्यौँ, च्याट जिपिटी है। I don't think मैले तपाईँहरूलाई कोइनको यो दिएँ, तपाईँहरूलाई थाहा छ कि छैन। सो यो मोडललाई ट्राई गर्न सक्नुहुन्छ। अनि ग्रक भयो, मेबी हामीले ग्रकलाई पनि हेर्न सक्छौँ। च्याट जिपिटी अहिले फास्ट भएको छ इन the case of तपाईँको जेनेरेटिङ यो अलिकति जेनरल खालको आउटपुटहरू, यो पनि राम्रै होला, होइन? यसलाई पनि हेर्न सक्नुहुन्छ। फाइभीलाई पुरै हाम्रो टेबुलर फर्मेटमा यसले दिएको छ। अथवा सपोज अहिले मैले यो जेडएआई भन्ने छ, chat.ZAI भन्ने फ्री छ सर, क्लड एआई फ्री छ। जेडएआई भन्ने पनि छ, यो अहिले चाइनिज एआई हो, यसलाई पनि तपाईँले त्यही क्वेसन ट्राई गर्न सक्नुहुन्छ। है। अब फाइनली म हजुरहरूलाई के भन्छु भने I think हामी 9:30मा सकाउनु पर्छ जस्तो लाग्यो मलाई। मैले इक्जाम्पल प्रम्प्ट्सहरू पनि राखिदिएको छु केही केही चाहिँ, तर हामी अब भोलिको दिनमा, भोलि हाम्रो सेसन छ, त्यो भोलिको सेसनमा अलिकति केही एडिसनल काम गर्छौँ। पहिला सुरुमा यो च्याट जिपिटीको केसमा पनि। अनि जस्तो ब्याड प्रम्प्ट भनेर यहाँ मैले राखेको छु, क्रिएट अ रिसोर्स मटेरियल, तपाईँको resource material for Nepal's federal, provincial and local government system भन्यो भने यो चाहिँ नर्मली ब्याड प्रम्प्टै हुन्छ। अलिकति गुड प्रम्प्ट लेख्ने हो भने त्यसलाई चाहिँ अलिकति यसरी स्पेसिफिकली लेख्नु पर्यो। अब यसको लागि धेरै तपाईँको ऊहरू छ, फ्रेमवर्कहरू छ। अब त्यो फ्रेमवर्कमा जाने भन्दा पनि म चाहिँ सबै सर म्यामहरूलाई के, किनकि फ्रेमवर्कमा गयो भने फेरि त्यही कण्ठ गर्ने, के लेख्ने, कसरी गर्ने भन्ने हुन्छ। तर तिन चारवटा कुराहरू चाहिँ हजुरले एकदमै नछुटाइकन प्रम्प्टमा राख्नुभयो भने एउटा सुरुमा रोल दिने, उसलाई के कुरा गर्ने उसले त्यो रोल दिनु पर्यो। सेकेन्ड भनेको तपाईँले कन्टेक्स्ट एकदम मजाले, होइन, तपाईँले के कुरा गर्न खोजेको, कसको लागि, होइन, अनि त्यो चाहिँ तपाईँको मेबी तपाईँले एक दुईवटा इक्जाम्पल पनि एड गर्न सक्नुहुन्छ, यस्तो खालको चाहियो भनेर। अनि लास्टमा चाहिँ तपाईँले अलिकति फर्मेट, होइन, कुन फर्मेटमा तपाईँलाई आन्सर चाहियो, एसे फर्मेटमा, क्विजको फर्मेटमा अथवा के को, त्यो भन्नुभयो भने तपाईँले चाहिँ प्रम्प्ट इन्जिनियरिङमा राम्रो गर्न सक्नुहुन्छ, जस प्रश्न राम्रो सोध्न सक्नुहुन्छ है। एउटा फ्रेमवर्क, यदि तपाईँले फ्रेमवर्कै युज गर्ने हो भने मैले यो most of the time use गर्ने चाहिँ यो रेस भन्ने फ्रेमवर्क हो, रोल, एक्सन, कन्टेक्स्ट र एक्सपेक्टेसन भन्ने चाहिँ आउटपुटको फर्मेट भन्ने चाहिँ यो यसलाई युज गर्न सक्नुहुन्छ। यो पिपिटी हजुरहरूलाई म प्रोभाइड गर्छु, तपाईँले युज गर्न सक्नुहुन्छ। अरू पनि फ्रेमवर्क धेरै छ, तर हजुरहरू फ्रेमवर्कमा जाने भन्दा पनि प्रम्प्टमा मैले अघि भनेको तिन चारवटा कुराहरू राख्ने हो। अब यदि बेस्ट हामीले generative AI tools for educators भनेर हेर्ने हो भने चाहिँ यदि जनरल पर्पसका लागि हामीले युज गर्ने मोडलहरू हेर्दाखेरि चाहिँ जेमिनाई, च्याट जिपिटी, माइक्रोसफ्ट कोपाइलट, पर्प्लेक्सिटी, ग्रक, क्लड, होइन, यिनीहरू धेरै युज गर्न मिल्छ। एजेन्टिक एआई हामी भोलि प्रवेश गर्छौँ एजेन्टिक एआईमा। डिप रिसर्चको एआईहरू युज गर्ने हो भने जेनेरेटिभ जेमिनाई एआई, होइन, च्याट जिपिटी, किमीलाई युज गर्न सकिन्छ, जेन्सपार्क एआईहरू छ, मानस एआईलाई युज गर्न सकिन्छ। इमेजहरू बनाउने हो भने हाम्रो च्याट जिपिटीको डली 3 युज गर्न सकिन्छ, ग्रक भन्नेलाई युज गर्न सकिन्छ, होइन, गुगलको एआईलाई युज गर्न सकिन्छ। त्यसपछि जेन्सपार्कहरू पनि छ इमेजेसहरूको मोडलको लागि। कोडिङको लागि भयो, सङहरू बनाउने हो भने सुनो एआईहरू युजफुल हुनसक्छ। अनि केही केही टुलहरू चाहिँ हामी भोलि युज गर्छौँ है। अनि चार्ट भिजुअलाइजेसनको लागि न्यापकिन एआईलाई प्रयोग गर्न सक्नुहुन्छ। न्यापकिन एआई प्रयोग गर्नु भएको छ कि छैन? न्यापकिन एआई पपुलर तपाईँको एआईको प्लेटफर्म हो, जसले चाहिँ तपाईँको चार्ट भिजुअलाइजेसनहरूको लागि चाहिँ यसको प्रयोग गर्न सकिन्छ। हामी भोलि अलिकति प्रेजेन्टेसन कसरी क्रिएट गर्ने भन्ने पार्टमा जाउँला है त। अब एआई नोट्सको लागि चाहिँ नोटबुक एलएम हो, नोटबुक एलएमलाई प्रयोग पनि गरिरहनु भयो होला। स्पेसिफिकली टिचरको पार्टमा आउँदाखेरि चाहिँ यो टुलहरू इफेक्टिभ हुन्छ। magicschool.ai भन्नेवाला, टिटिजी एआई भन्ने तपाईँको प्लेटफर्म पनि युजफुल छ। Quizizz for quiz development, डिफिट एआईहरू, फ्लेक्जी, खानमिगो, स्कुल एआई, होइन, अरू अरू पनि हामीले युज गर्न मिल्छ है। यिनीहरू चाहिँ टप एआईको प्लेटफर्महरू भयो जुन चाहिँ स्पेसिफिकली टिचरको लागि चाहिँ युज हुन्छ है। सो आजको सेसनमा चाहिँ मैले जस्ट भन्न खोजेको कुरा चाहिँ अहिले जुन एआई र जेनेरेटिभ एआईको डेभलपमेन्टको पार्टमा आउँदाखेरि चाहिँ टिचर्सहरू चाहिँ नर्मल्ली एआईलाई टिचिङ असिस्टेन्टको रूपमा प्रयोग गर्नु पर्यो होइन। त्यसलाई चाहिँ हाम्रो विभिन्न भनौँ न लेसन प्लान जेनेरेट गर्ने, रिसोर्स मटेरियल जेनेरेट गर्ने, प्रोफेसनल डेभलपमेन्टदेखि लिएर अरू पार्टहरूमा युज गर्न सकिन्छ। तर जे होस् एआईलाई टिचरले युज गर्ने हो फर तपाईँको फर your support होइन बेसिकली। त्यही भएर त्यो टिचर एआई भनेको तपाईँको कोच अथवा मेन्टर हुनसक्छ त्यो टाइमको लागि। अनि स्टुडेन्ट्सको लागि डेफिनेटली एआई भनेको चाहिँ पर्सनल ट्युटर जस्तो भएर आएको छ अहिले, अलि अटोनोमस लर्निङको ऊ आएको छ। त्यो हुँदाखेरि स्टुडेन्टले आफ्नो डिफ्रेन्ट प्रब्लमहरूमा अथवा तपाईँको चाहिँ डिफ्रेन्ट टास्कहरूमा चाहिँ एआईलाई प्रयोग गर्न सक्छन् है। यो इथिक्सको कुरा पनि मैले अब नेक्स्ट सेसनमा गर्छु। अनि हजुरहरूले नर्मल्ली यो स्किल्सको कुरा हुँदाखेरि चाहिँ हामी टिचर्सले चाहिँ के गर्नु जरुरी छ अबको टाइममा भने नि सर म्यामहरू, अब अलिकति अहिले जुन तपाईँहरू प्लेटफर्ममा इन्गेज भएर यति राति पनि सेसनहरू लिइरहनु भएको छ, सुनिरहनु भएको छ, डेफिनेटली हजुरहरूलाई अब अलिकति कन्सर्न पनि भएर हो, नयाँ कुरा सिक्न पाए हुन्थ्यो, त्यसलाई क्लासरुममा लग्न पाए हुन्थ्यो भन्ने हिसाबले पनि हो होइन। अनि त्यो हेर्दाखेरि चाहिँ हामीले अब अहिले एआई लिटरेसी हामीलाई एकदमै चाहिसकेको छ। त्यो एआई लिटरेसी लिनका लागि चाहिँ हाम्रो अनलाइनमा धेरै फ्रीवाला कोर्स पनि छ, हजुरहरूले हामीहरू यस्तो खालको कोर्सहरू जोइन गर्न सक्नुहुन्छ। अनि अर्को इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ अब केयुले पनि तपाईँको यो 1 इयर टाइपको एआई इन एजुकेसन कोर्सहरू लन्च गर्दैछ। त्यो भयो भने तपाईँलाई एउटा प्रोफेसनल डिग्री पनि हुनसक्छ। हामीले त्यो मोस्ट प्रोभाब्ली अब सर्ट कोर्सहरू चाहिँ चाँडै नै लन्च गर्दैछौँ, लगभग अब 10-15 दिन पछाडि नै हामी लन्च गर्दैछौँ सर्ट कोर्सहरू चाहिँ। तर अब एकाडेमिक प्रोग्रामहरू चाहिँ हामीले लगत्तै अब 6 महिना पछाडि चाहिँ त्यो कोर्सहरू लन्च गर्छौँ, अनलाइन कोर्सहरू हुन्छ, त्यसमा तपाईँ जोइन गर्न सक्नुहुन्छ। सोसियल मिडियालाई पनि युज गर्न सक्नुहुन्छ। एउटा इम्पोर्टेन्ट एस्पेक्ट भनेको सर म्यामहरू के हो भने नि आजभोलि टिकटक होइन, इन्स्टाग्रामहरू टन्नै त्यसमा तपाईँको भिडियोजहरू पाइन्छ। हामीले लर्निङ गर्ने अपर्च्युनिटीलाई चाहिँ छोड्नु भएन, त्यो प्लेटफर्ममा गएर एकछिन भयो भने त्यो हेर्नु पर्यो। आजभोलि त तपाईँको ट्युटोरियलहरू पनि टिकटकमा एकदम सर्ट सर्ट ट्युटोरियल्सहरू पनि आउँछ, कुन टुललाई कसरी प्रयोग गर्ने भनेर त्यसलाई पनि हेर्न सकिन्छ। सोसियल मिडियाको राम्रो युज गर्न जान्ने हो भने एआईमा अप टु डेट भइन्छ। सेकेन्ड इम्पोर्टेन्ट एस्पेक्ट भनेको चाहिँ अघि मैले भने नि, कुनै पनि एआईको टुललाई युज गर्नुभन्दा अगाडि चाहिँ त्यो केमा एक्सपर्ट छ होइन, त्यो पर्टिकुलर मोडल चाहिँ के को लागि बनेको हो खासमा त्यो बुझ्नुपर्छ। त्यसको लागि हजुरहरूले कन्टेक्स्ट विन्डो र तपाईँको यो टोकन्सको कुरा, टोकनको लेन्थको कुरा, अनि सँगसँगै तपाईँको चाहिँ जुन बेन्चमार्कहरू छ त्यसलाई बुझ्नुभयो भने कुन टुल राम्रो कुन टुल नराम्रो भन्ने कुराहरू थाहा हुन्छ है। र अरू कुराहरू छँदैछ, अरू कुराहरू चाहिँ म भोलि पनि गर्छु है त। यति भन्दै मैले आजको सेसनको आज अलिक बढी तपाईँको वान वे भयो जस्तो लाग्यो। भोलिको हाम्रो सेसन चाहिँ फर्स्ट हाफ कम्प्लिटली ह्यान्ड्सअनमा जान्छ, भोलिको सेसन कम्प्लिटली ह्यान्ड्सअनमै जान्छ। हजुरहरू भोलिको सेसन पनि एन्ड गर्नु होला। सो यति भन्दै मैले आजलाई एन्ड गरेँ। मैले लास्टमा एउटा इन्फर्मेसन चाहिँ हामीले अहिले यो लन्च गर्न लागेको प्रोग्रामको सबै जानकारी हजुरहरूलाई आउँछ, अनलाइनतिर पनि पाइन्छ। हजुरहरूले मलाई तपाईँको मेरो यो वेबसाइटमा गएर पनि यसो फलो गर्न सक्नुहुन्छ, सो that इन्फर्मेसनहरू त्यहाँबाट पनि आउन सक्छ। हाम्रो अनलाइनको प्लेटफर्महरूतिर पनि टन्नै पाइन्छ। यो मेरो वेबसाइट हो, वेबसाइटमा पनि गएर यसो हेर्नु होला होइन। अनि अहिलेको रिसोर्स मटेरियल चाहिँ म तपाईँहरूलाई यहाँनिर अहिले नै अपलोड गरिदिन्छु है। I think यहाँनिर मैले अपलोड गरेँ भने हजुरहरूले एक्सेस गर्न सक्नुहुन्छ जस्तो लागेको छ। स्कुल टिचर्स यो होइन, हजुरले डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। यो हो अहिले अपलोड हुँदैछ है। विनोद सर आउनुभएको छ, नत्र मैले एन्ड गरेँ। हस्, thank you so much. हामी भोलि फेरि भेटिन्छौँ। भोलि अलिकति ह्यान्ड्सअन हुन्छ है सर म्यामहरू। हस्।
विनोद सर आउनु भएको छ सर?
विनोद सर हुनुहुन्न सर, भोलि मात्रै आउनुहुन्छ सर विनोद सर।
देखिनु भएको छैन।
हस्।
है त।
लास्टमा म एउटा इन्फर्मेसन हजुरहरूलाई ऊ भन्छु है त। जस्तो हामीले चाहिँ सर म्यामहरू अहिले यो एआईको अघि डिन सरले पनि भन्नुभयो, हामीले बेसिकली एकदमै फोकस गरेको चाहिँ अहिले जुन टाइममा यो एआईको डेभलपमेन्ट चलिरहेको छ त्यसको युज एकदम हाफाजार्ड भएको छ। टिचरहरूको केसमा त एकदम हामीले धेरै देखिरहेछौँ होइन, टुल्सहरू धेरै छ, कुन टुल युज गर्ने कसरी युज गर्ने भन्ने कुरामा एकदमै प्रब्लम भइरहेको छ। त्यो हुँदाखेरि चाहिँ अब आउने हाम्रो एकाडेमिक प्रोग्रामहरूमा तपाईँहरूले अलिकति जोइन गर्नुभयो भने त्यसले तपाईँलाई बेनिफिट गर्छ। जस्तो हामीले अब 1 year MEd in AI in education launch गर्दैछौँ 6 महिना पछाडि नै।
अनि सर्ट कोर्सहरू हामीले अब चाँडै नै तपाईँको लन्च गर्दैछौँ, स्पेसिफिक सर्ट कोर्सहरू नै, जसले चाहिँ तपाईँको एआईकै टुलमा फोकस गर्छ। त्यसले तपाईँलाई केयुको सर्टिफिकेसन पनि दिन्छ अनि सँगसँगै तपाईँको एकदम धेरै स्किल्सहरू पनि लिएर जानुहुन्छ। अनि सँगसँगै अहिले हामीले पछाडि लन्च गरेको जुन ब्याचलरको प्रोग्राम छ, हजुरहरू अब धेरै म्याथमेटिक्सको पनि हुनुहुन्छ, मलाई थाहा छ। म्याथमेटिक्सको हुनुहुन्छ भने चाहिँ हाम्रो अहिले यो ब्याचलर इन म्याथमेटिक्स एजुकेसन भन्ने प्रोग्राम चाहिँ हामीले नर्मली भन्दाखेरि अब ठ्याक्कै त्यो अप्रोप्रिएट त नदेखेला, तर टियु अथवा अरू युनिभर्सिटीहरूको जुन तपाईँको ब्याचलरको म्याथ एजुकेसनको कोर्स छ, त्यसलाई चाहिँ एकदम नयाँ ढङ्गले रिभोल्युसनाइज नै गरेका छौँ। लक्ष्मण सर, हाम्रो त्यो उसको लिङ्क यहाँ राखिदिनु होला, सरहरूले यसो हेर्नु, सर म्यामहरूले यसो हेर्नुहुन्छ त्यहाँ केही कोर्सहरू कस्तो छ भनेर। हामीले खासमा एक्चुअलमा फोकस गरेको चाहिँ कस्तो भने प्योर म्याथमेटिक्सको लगभग हामीसँग 50% कोर्सहरू प्योर म्याथमेटिक्स छ, अनि 15 टु 20%को कोर्सहरू चाहिँ कम्प्लिट हाम्रो यो टेक्नोलोजीको छ। जस्तो त्यसमा हामीले एआई राखेका छौँ, त्यसपछि तपाईँको मसिन लर्निङ राखेका छौँ, त्यसपछि डिप लर्निङ राखेका छौँ, अनि त्यसपछि तपाईँको यो अहिले हजुरहरूले कति सिक्नु भएको छ तपाईँको यो जियोजेब्राको कुराहरू भयो, मल्टिमिडिया भयो, resource material, digital resource material create गर्नको लागि हामीले टेक्नोलोजीको लगभग तपाईँको 20 क्रेडिट, सरी 21 क्रेडिट आवरको कोर्स राखेका छौँ। 7-8वटा कोर्स चाहिँ हामीले कम्प्लिटली टेक्नोलोजीको राखेका छौँ। अनि हाम्रो कोर्स अर्को इम्पोर्टेन्ट कस्तो छ भने सर म्यामहरू, हामीले म्याथ एजुकेसनलाई म्याथमेटिक्सलाई एकदमै प्र्याक्टिकल बनाउनु पर्छ भनेर हाम्रो प्रत्येक सेमेस्टरमा एक एकवटा म्याथको प्रोजेक्ट राखेका छौँ। हामीले कन्टेन्ट धेरै पढाउने भन्दा पनि त्यो कन्टेन्टलाई चाहिँ तपाईँको कसरी तपाईँको एप्लिकेसनमा लान सकिन्छ, कसरी त्यो स्टुडेन्टको लागि अप्रोप्रिएट हुनसक्छ, रिसर्चमा कसरी युज गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ तपाईँको कोर्स डिजाइन गरेका छौँ। त्यही भएर हाम्रो प्रत्येक सेमेस्टरमा 8वटा सेमेस्टरको हाम्रो यो तपाईँको म्याथ एजुकेसनको प्रोग्राम हो। 8वटा सेमेस्टरमा 8वटा डिफ्रेन्ट प्रोजेक्ट गर्नुपर्छ विद्यार्थीले, होइन? अनि त्यसपछि थेसिस गर्नुपर्छ, रिसर्च गर्नुपर्छ। त्यो हुँदाखेरि चाहिँ एकदमै बिल्कुलै नयाँ ढङ्गले हामीले यो कोर्स हामीले लन्च गरेका छौँ। यहाँ सर म्यामहरूले फीको बारेमा सोध्नु भएको छ। हाम्रो फी चाहिँ कस्तो छ भने यो पटक चाहिँ हामीले अहिले हाम्रो 30जना मात्रै कोटा हो। 30जना कोटा हुँदाखेरि चाहिँ हाम्रो फी चाहिँ टोटल फी 6,46,000 हो खासमा, होइन? ब्याचलर इन म्याथ एजुकेसनको 6,46,000मा हामीले 30% हाम्रो स्कलरसिप हुन्छ। 30% स्कलरसिप हुँदाखेरि त्यसको फी तपाईँको 4,42,000मा आउँछ। अनि यसमा हामीले के हुन्छ भनेको छौँ भने अहिले यो फर्स्ट ब्याचलाई चाहिँ तपाईँको फर्स्ट ब्याचकै अरू ब्याचहरूलाई पनि हामीले सेकेन्ड डेदेखिबाट चाहिँ कम्पलसरी पेड इन्टर्नसिपमा लगाइदिन्छ। सबैजनालाई हामीले स्कुलमा पढाउनको लागि, म्याथ पढाउनको लागि, अथवा तपाईँको चाहिँ यो हाम्रो पनि जस्तो एआई र तपाईँको एडटेकको ल्याब छ केयुमा, ल्याबमा पनि हामी उनीहरूलाई काम लगाइदिन्छौँ। सेकेन्ड डेदेखिबाट सबै स्टुडेन्टले 30जना जोइन गर्नु भने 30जना स्टुडेन्टहरूले काम पाउनुहुन्छ अनि जब गर्दै पढ्ने। त्यही भएर पढ्दै कमाउँदै सिक्दै भन्ने हाम्रो स्लोगनै त्यही छ, होइन? त्यो हुँदाखेरि स्टुडेन्टले फर्स्ट इयरको चाहिँ फी म्यानेज गर्नुपर्छ। फर्स्ट इयरको फी भनेको अप्रोक्सिमेटली 1 लाख जति हुन्छ। त्यति म्यानेज गर्नुभयो भने त्योभन्दा पछाडिको चाहिँ सबै केयुले नै तपाईँहरूलाई जब दिन्छ। त्यो जब गर्दै पढ्दै त्यही तिर्दै अनि त्यसपछि तपाईँले 4 इयर्सको डिग्री कम्प्लिट गर्ने। र एकदमै बिल्कुलै फरक खालको कोर्स भएको कारणले हजुरहरूको ठाउँमा कोही हुनुहुन्छ भने, होइन, +2 गरेर बस्नुभएको साथीहरू चाहिँ यदि पढ्न इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँलाई इन्करेज गर्न मैले रिक्वेस्ट गरेँ। मैले धेरै बोले जस्तो लाग्यो हजुर। Thank you so much. हस्।
म